नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सेलेब च्याट। म तपाईँहरूको साथी रञ्जित छु र मैले केही हप्ता अगाडि दुईजना यो सेटमा अतिथि लिएर आएको थिएँ जसले राम्रै चर्चा पाउन सफल भयो। अनि मैले त्यही दिन पनि भनेको थिएँ, सबै चिजको राम्रो अनि नराम्रो पक्ष रहन्छ र सबै चिजलाई मान्छेहरूले हेर्ने दृष्टिकोण पनि राम्रो नराम्रो तरिकाले हेर्ने गर्छन्। धेरैजना आज मेरो यो सेटमा जो हुनुहुन्छ उहाँको ठुलो फ्यान हुनुहुन्छ। धेरैजनाले यसले समाज बिगार्दैछ, यसले विकृति फैलाउँदैछ, यसले भल्गर भल्गर चिज ल्याएर आफ्नो भ्युज कमाउँदैछ, लाइक यस्ता यस्ता कमेन्टहरू पनि आयो। र केही समय अगाडि हिमालय टेलिभिजनमा प्रसारण हुँदाहुँदै हिमालय टेलिभिजनको यदि शब्द सापटी लिने हो भने चाहिँ उक्त सोलाई चाहिँ टेलिभिजनबाट निकालिएको अरे। सो यस्तै यस्तै कुराकानी रहन्छ। ट्यालेन्टेड व्यक्तित्व र म कहिले पनि सेटमा गेस्टको नाम नलिने भएको हिसाबले आज पनि यो सेटमा उहाँलाई सिधै स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँको यो इन्ट्रोडक्सन सुनेर तपाईँलाई पनि एउटा डाइलगको डोज दिन्छु जस्तो लागिरहेको छ।
मैले सुरुमा एउटा चिज भनेको थिएँ, याद गर्नुभयो होला, सबैको हेर्ने दृष्टिकोण आफ्नो रहन्छ, कसैले राम्रो कसैले नराम्रो भन्छन्। म सुरुमा आउँछु, ब्लाइन्डेडले समाज बिगारेको, ब्लाइन्डेडले भल्गर भल्गर कन्टेन्ट ल्याएर चाहिँ पपुलारिटी कमाएको अरे भनेर यो हल्ला छ, मैले भनिरहेको होइन यो चाहिँ फेरि।
तपाईँ ब्लाइन्ड डेट हेर्नुहुन्छ?
पक्कै पनि।
किन हेर्नुहुन्छ?
रमाइलो लाग्छ।
अनि कसरी बिगार्छ समाज? यस्तो हो क्या, सबै कुराको एउटा विधा हुन्छ क्या। जस्तो ब्लाइन्ड डेट अब डेटिङ सो होइन, अब यसमा के भजन देखाउँ म होइन, भजन देखाएर त हुँदैन नि, सबैको आफ्नो आफ्नो प्याटर्न हुन्छ होइन। अब फिल्ममा पनि आफ्नो आफ्नो प्याटर्न हुन्छ, कमेडी फिल्म हुन्छ होइन, इमोसनल हुन्छ होइन, आर्टिस्टिक टाइपको फिल्म हुन्छ, सबै किसिमको हुन्छ नि त होइन। यो पनि एउटा आफ्नै प्याटर्नको हो क्या। अब डेटिङ सो भइसकेपछि त यो त नर्मल हो नि होइन। अब बाहिर विदेशमा हेर्नु त कतिसम्म देखाउँछन्, त्यति गरेका छौँ हामीले होइन। त्यति त केही जेस हुन्छ नि, नेपाली समाजमा के के बिक्छ त्यही कुराहरू हामीले देखाएको छौँ। अझै कति कुराहरू हामीले काट्छौँ त्यहाँ होइन। अब तपाईँ साथीभाइहरूसँग बस्नुहुन्छ, तपाईँ पनि होला गर्लफ्रेन्डहरू त होला नि होइन, अहिलेको टेलिभिजन अगाडि नभने पनि होइन, पक्कै छ।
जो आउँछ नि ब्रान्डेडको मलाई हानेर जाने हो यहाँ।
होइन होइन छ, पक्कै छ
के हो यो?
होइन
रहम गर्नु।
होला होइन। अब कस्तो कुराकानी हुन्छ त्यही कुराकानी त देखाउने होइन। अब यस्तो छ क्या, मैले चाहिँ कसरी सोध्छु भन्दाखेरि जे पनि कुरा देखाऊँ र देखाऊँ क्या, अलिकति पोलिस्ड भाषा नदेखाऊँ। अब अरू अरू सो होइन, अब नेपालमा नहेरौँ बाहिर हेरौँ, योभन्दा धेरै एक्सट्रिम लेभलमा गइरहेको हुन्छन् क्या, तर हाम्रो सो त्यस्तो छैन।
त्यस्तो थिएन भने टेलिभिजनले किन निकाले तपाईँहरूलाई?
अब यस्तो हुन्छ हेर्नु, टेलिभिजनको कुरा त के हो भन्दाखेरि हिमालयन टेलिभिजन होइन, यहाँ अम्लामा गर्न सकिँदैन, त्यति टेलिभिजनले ब्लाइन्ड डेटलाई एप्रोच गरे हो। फर्स्ट सिजन हेरेर नै एप्रोच गरे हो नि त होइन, हो कि होइन? फर्स्ट सिजन के थियो होला हेर्नु त। अब हेर्नु हाम्रो सिलुले कस्तो ऱ्याप हान्थ्यो, अरू अरू कन्टेस्टेन्टले कसरी बोल्थ्यो होइन, त्यो त उनीहरूको रियल आइडेन्टिटी हो नि त होइन। जस्तो एउटा म इक्जाम्पल दिन्छु, पर्दा अगाडि आइसकेपछि नि सबैजना राम्रो हुन खोज्छन् क्या, क्यामेरा अन हुने बित्तिकै सबजना सभ्य हुने, ओहो मान्छेले मलाई जज गर्छन् भनेर। तपाईँ पनि राम्रो हुँदै हुनुहुन्छ, पर्दा पछाडि के हुन्छ त मलाई थाहा छ नि होइन। सही कुरा गरेँ कि गरिनँ मैले होइन, सबैजना राम्रो हुन्छन्, तर मैले चाहिँ के गर्छु भन्दाखेरि नि, त कस्तो छेस् होइन, तेरो बिहेभियर कस्तो छ, अडिसनमा म सबै कुराहरू रिसर्च गर्छु क्या। अनि ठिक छ, यो कन्टेन्टले चाहिँ मलाई पनि न्याय गर्छ र उनीहरू पनि अब पार्टनर खोज्न आउने हो होइन, अब उनीहरूलाई पनि न्याय गर्छ भने ठिक छ, we can work together भन्ने हुन्छ क्या, त्यस्तो किसिमको हुन्छ। अनि टेलिभिजनको कुरा गर्दाखेरि चाहिँ फर्स्ट सिजनको जब हाम्रो कति देव र प्रणिमाको एपिसोड थियो होला होइन, हिमालयन टेलिभिजनले एप्रोच गरेको थियो टेलिभिजनमा बजाउँछु भनेर होइन। मैले चाहिँ खासै इन्ट्रेस्ट दिएको थिइनँ क्या, नगरौँ टेलिभिजनमा, किनभने यो टेलिभिजन फ्रेन्डली कन्टेन्ट होइन, यो आफ्नै किसिमको, यसको धारै आफ्नै छ क्या। अनि मैले यही गर्नै पर्छ क्या होइन, मैले बनाउने होइन क्या यो, अब उनीहरूले जसरी बोल्छन् मैले त्यही राखिदिने मात्रै हो क्या, र हो क्या, सबै कुरा र हो क्या। अनि मैले जहिले पनि के भन्छु नि कन्डिसन छान्दाखेरि त रियल भएर प्रेजेन्ट हुन्छस् भने मात्रै होइन बल्ल म राख्छु, नभए त फेक गरेर केही पनि हुँदैन। त्यही भएर म सबै कुरा बुझ्छु, उसको पास्ट बुझ्छु, फ्यामिली कन्डिसन बुझ्छु होइन, अनि सब कुराले ल ठिक छ ओके छ भने मात्रै मैले राख्ने हो नि त, अनि त्यही कन्टेन्ट मैले देखाउने हो। अनि मलाई लाग्छ त्यस्तो केही कुरा छैन कि जसले गर्दाखेरि चाहिँ समाजमा अपाच्य छ होइन। तपाईँ हेर्नु ब्लाइन्ड डेटको कस्ता कस्ता फ्यानहरू छन् होइन, अलिकति ढिलो गर्ने बित्तिकै फोन गरेर थर्काउँछन् मलाई, के हो डाइरेक्टर के हो टाइममा दिन सक्दिनस् होइन, टाइममा दिनु पर्दैन, सो के हो यस्तो। अझै मैले यस्तो एकचोटि म चितवन गएको थिएँ होइन, फेरि यो हाम्रो सरिन के अरे हाम्रो कन्टेस्टेन्ट सरिनले चाहिँ चितवन पोखरा भनिरहनुहुन्छ होइन, तर त्यो केही होइन है, फेरि अलिकति अलिअलि माइन्ड त्यो भएको छ भन्दाखेरि मैले नराम्रो भने होइन क्या, जस्तो अलिकति ह्युमर ल्याउन खोजेँ होला उसले होइन। चितवन जाँदाखेरि बुढी आइमाई हुनुहुन्थ्यो, उहाँले पनि हेर्नुहुँदो रहेछ क्या ब्लाइन्ड डेट, लगभग लगभग उहाँ 75 to 80 90 होला सायद, एकदम बुढी। अनि खुसी लाग्यो क्या, हेर्नुहुँदो रहेछ त होइन, यसको यो धारै अर्को छ क्या। मैले भने त अब हामीले भजन सुन्छौँ बिहान, त्यसको धार अर्कै छ होइन, गीतहरू सुन्छौँ त्यसको धार अर्कै छ होइन। अब डेटिङ सोमा ल भन्नु त मैले के देखाउनु पर्ने थियो त होइन, तपाईँ र म जसरी फर्मल बोलेर त हुँदैन नि त, उनीहरू बोल्छन्, लभका कुरा गर्छन्, माया गर्छन् होइन। अब यतिसम्म कि फर्स्ट सिजनमा मलाई लाग्छ कि चुम्बन गरेर पनि त्यस्तो केही सिन थिएन क्या होइन, कसैले गरेका पनि थिएन, हामीले काटेका पनि थिएनौँ, अब त्यतिसम्म पनि छैन क्या। जस मलाई के लाग्छ नेपाली समाजमा त्यो पचेको छ होइन, अनि त्यही भएर त यति धेरै फ्यानहरू हुन्छ ब्लाइन्ड डेटको।
भनेपछि
अनि टेलिभिजनको कुरा म जोड्छु है फेरि, टेलिभिजनको कुरा के भयो भन्दाखेरि अब उहाँले फर्स्ट सिजनलाई एप्रोच गर्नुभएको थियो होइन, किनभने केही एपिसोडहरू एकदम हिट गइरहेको थिए, अनि जताततै ब्लाइन्ड डेट थियो होइन। अनि मैले चाहिँ नगरौँ भनेको थिएँ, किनभने फर्स्ट सिजन म टेस्ट गर्दैछु, सेकेन्ड सिजनदेखि म गर्छु भनेर भने। ठिक छ, सेकेन्ड सिजनमा गरेँ। अनि मलाई धेरै राम्रो राम्रो अपर्च्युनिटी आएको थियो होइन, पैसा पनि एकदम राम्रो दिएको थियो, हेर्नु मुह मागा इनाम भन्छ नि त्यस्तो दिएको थियो। तर मैले त्यो नहेरेर एउटा हिमालयन टेलिभिजनको एउटा जस ब्रान्ड थियो नि त, अनि यसमा गरौँ, किनभने पैसाले कहिले पनि सेटिस्फाई गराएन कि मलाई, पैसा के हो र भन्ने कुरा हो, म आफूमा सक्षम मान्छे हो होइन, दुःख गरेर आएको मान्छे हो। अनि त्यो गरिसकेपछि यस्तो हुन्छ टेलिभिजन काम गरेर के गाह्रो भन्दाखेरि आफूले चाहेको समयमा हाल्न नपाउने क्या। अब म वैशाखदेखि रिलिज गर्न चाहन्थेँ, उहाँले जेठ असार कहिले कहिले पुगाएर अब यसो सोचेँ कि म ब्लाइन्ड डेटको त मुख्य मान्छे म हो होइन, यो मेरो सो हो, मैले चाहेकै समयमा म हाल्न पाएको छैन क्या। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब टेलिभिजनसँग एग्रिमेन्ट तोडौँ नगरौँ होइन भन्ने सोचेको थिएँ। तर उहाँले चाहिँ एकछिन पर्खिनुहोस् एकछिन पर्खिनुहोस् भनेर सायद जेठ 20 गतेदेखि मैले हालेको थिएँ होला सायद, म अलिक कन्फ्युज भएँ होइन, जेठ 20 गतेदेखि हालेँ। अनि त्यसमा चाहिँ के भयो भन्दाखेरि फेरि लास्टमा गएर उहाँले के भन्नुभयो भन्दाखेरि 10 बजे हाल भनेर भन्नुभयो क्या। अनि त्यो कुरा म एकदम प्यानिक भएँ क्या, राति 10 बजे हालेर त मैले त वर्कआउटै गर्न सक्दिनँ त्यो कुराहरूमा, 10 बजे हालेर होइन, अनि म कति बजी गएर सुत्ने, मेरो स्टाफहरू कति बजी सुत्छन् होइन। अनि हुन त मिडनाइट सो बनाउन खोज्नु भएको होला होइन, उहाँको एउटा कन्सेप्ट होला, तर मेरो कन्सेप्टमा जसरी चलिरहेको थिएँ नि होइन, म त्यही कन्सेप्टमा चल्न चाहन्छु क्या। मलाई कुनै हिन्ड्रेन्स चाहिएन, मलाई पैसा चाहिएन होइन, पैसा कमाउनलाई म यो इन्डस्ट्री आएन। हेर्नु तपाईँलाई पनि फ्याक्ट कुरा, अब भित्री कुरा तपाईँलाई धेरै थाहा छ अझै होइन, अब यहाँ खुलाउन चाहँदिनँ होइन, पैसा कमाउन आएन, म जहिले पनि क्रिएसनलाई मान्ने मान्छे हो होइन। अनि त्यो भइसकेपछि मैले उहाँले चाहिँ राति 10 बजे हालिदिनुहुन्थ्यो मेरो सो, म चाहिँ 6 बजी नै अपलोड गर्थेँ फर्स्ट एपिसोडदेखि क्या,
टिभीमा राति 10 बजे आउँथ्यो तर युट्युबमा चाहिँ 6 बजे आउँथ्यो।
6 बजे हाल्यो, किनभने टिभीभन्दा अगाडि मेरो सो आउँथ्यो क्या। अब त्यस्तो हुँदैन फेरि अरू सोहरूको केसमा, त 15 मिनट आधी घन्टा ढिलो हाल्छन् कि त सँगै सँगै होइन गर्छन्।
पक्कै पनि।
अनि त्यो देखेर सायद उहाँहरूलाई अलिकति रिस उठेको हुनुपर्छ, रिस उठ्न सक्छ होइन, यसको एटिट्युड भन्न सक्ने होला। अनि मैले त्यो पनि कुराहरू गरेको थिएँ, ठिक छ। पहिला नै फर्स्ट एपिसोडभन्दा अगाडि आउँदाखेरि चाहिँ मैले के कुरा गरेको थिएँ भन्दाखेरि त्यसो नगरौँ न त ब्लाइन्ड डेट, अर्को सो गरौँला भनेर भनेको थिएँ। तर उहाँहरूले चाहिँ होइन गर्नै पर्छ गर्नै पर्छ भनेर भन्नुभयो होइन। अनि ठिक छ, मैले पनि 8वटा एपिसोडसम्म मैले 6 बजी नै हालेँ, ठिक छ जेसुकै होस्, एग्रिमेन्ट तोड्नु पऱ्यो तोड्नु परोस्, पैसा फिर्ता दिनु पऱ्यो दिनु परोस् होइन, ब्याजसहित दिनु पऱ्यो दिनु परोस्, मलाई त्यसमा केही टेन्सन थिएन। अनि मैले 8 एपिसोडसम्म हालिसकेपछि उहाँले चाहिँ अब केही कारणवश होइन नगर्ने भनेर भन्नुभयो, म खुसी भएँ झन् होइन, किनभने म आफ्नो कन्टेन्ट मार्न सक्दिनँ क्या, म कन्टेन्टमा खेल्ने मान्छे हो होइन, आफ्नो क्रिएसन मारेर त्यसो त काम गर्न सक्दिनँ नि त म।
ए
तपाईँ हेर्नुहोस् नेपालमा रियालिटी सो ल्याउन खोज्छन् होइन, सक्दै सक्दैनन् क्या, सक्दै सक्दैनन् क्या, यही कारणहरूले गर्दा हो क्या। धेरै टाउकै भएपछि नि केही पनि काम सक्सेसफुल हुँदैन क्या, एउटाको भिजनमा चल्ने हो, सक्सेसफुल भएन भने बल्ल डिफ्रेन्ट भिजनहरू ल्याउने हो, तर आइडियाहरू चाहिँ सुन्नुपर्छ है।
पक्कै पनि।
मैले टेलिभिजनलाई नराम्रो भन्न खोजेको चाहिँ होइन होइन, तर चाहिँ यथार्थ कुरा चाहिँ भने हो। अनि त्यसपछि है फेरि अलिकति छ कुरा,
प्लिज प्लिज।
अनि त्यति भइसकेपछि ठिक छ, के भयो भन्दाखेरि एउटा चाहिँ अलिकति चित्त दुखेको कुरा चाहिँ के रहेछ भन्दाखेरि उहाँले चाहिँ अब अरू अरू ठाउँबाट कता कताबाट यो छाडा सो भनेर यताउति भनेर निकाल्न खोज्नु भयो क्या। तर म नाम चाहिँ लिँदिनँ, उहाँकै घरमा पनि ब्लाइन्ड डेट हेर्छन् क्या होइन, छोराछोरीहरू खतरा फ्यान थियो क्या होइन। फोटो पनि खिच्नु भयो, जब हामी टेलिभिजनमा एग्रिमेन्ट गर्न गयो नि त्यही दिन फोटो पनि खिच्नु भयो क्या हामीसित होइन।
हिमालय टिभीका कोही व्यक्तिले।
कोही व्यक्ति नाम नलिउँ होइन, अब भन्नु छाडा सो भनेर यताउति भनेर अरूबाट आफू अफिसियली नभए पनि अरूहरूबाट त्यो त बुझिहालिन्छ नि, हामी पनि त लाटो मान्छे त होइन नि होइन। त्यो कुरा चाहिँ अलिक चित्त दुख्यो, तर म नराम्रो चाहिँ केही भन्दिनँ,
सो मलाई चाहिँ यो यति भूमिका बाँधेर चाहिँ मलाई कन्क्लुजन एउटा के चाहियो भन्दाखेरि चाहिँ हिमालय टेलिभिजनबाट तपाईँहरूलाई निकाले हो कि तपाईँहरू आफै निस्किनु भयो हो? सर्टकटमा एन्सर, कसैले निकालेको होइन?
म आफै निक्ले हो, कसैले निकाले होइन।
नाइस। जुन यो
किनभने जहाँबाट निकालिन्छ भन्ने थाहा हुन्छ त्यहाँबाट म कहिले पनि छिर्दा पनि छिर्दिनँ।
चाहिँ आएका न्युजहरू केही झुटा थिए,
झुटा होइन, सबै झुटै थिए, सबै झुटा थिए।
सबै झुटा थिए।
तर मैले धेरै कुराहरू बोल्न सक्थेँ, तर पनि हुन्छ नि गुलाई धेरै चलायो भने गनाउँछ अरे क्या, त्यही भएर सो नचलाऊँ, ठिक छ के छ र, नराम्रो भने कन्ट्रोभर्सी हो, राम्रो हो, केही छैन होइन।
सो नचलाउँ।
मेरा भ्युवर्सहरूले क्वेसन गरेको थिएँ, ठिक छ उत्तर दिन्छु भनेको थिएँ होइन, आज दिएँ मैले।
आज दिएँ। साँच्चै त्यो बेला जब टेलिभिजनबाट बन्द भए सबैजना त्यही मैले अघि नै भने सबैजनाले राम्रै भन्छन् र सबैजना नराम्रै भन्छन् छैनन् होइन, केही मान्छे चाहिँ नराम्रो पनि भन्छन् होइन। र अलिकति समय अगाडि एउटा न्युजमा पनि आएको थियो, अनलाइन प्रिन्टमा आएको थियो, ब्लाइन्ड डेट चाहिँ स्क्रिप्टेड सो हो।
यो धेरैको प्रश्न हो, हेर्नुहोस् तपाईँको मात्रै होइन, मलाई लगभग लगभग रेगुलर नै आउँछ ब्लाइन्डेड स्क्रिप्टेड हो कि होइन। अब यति कुरा भन्छु कि नि, ब्लाइन्डेड जति रियल छ यो वर्ल्डमा कुनै पनि छैन ल, ठोकुवा दिएर भन्छु म होइन। ब्लाइन्डेडमा पार्टनर खोज्न आउने हो। अब हेर्नुहोस् सेकेन्ड सिजनमा के अरे बबी दिपिका देवेन्द्र भद्री भए, फर्स्ट सिजनमा गोल्डी सिलु, अलिक कन्ट्रोभर्सी थियो उनीहरूको होइन। अब तिनीहरू भए। अब तपाईँ अरू कुनै डेटिङ सो वर्ल्डकै हेर्नुहोस् कहाँ बिहे गराउँछ। अब फेरि मैले बिहे नै गराउँछु भनेर खोल्या चाहिँ सो होइन है, पार्टनर मात्रै भेटाइदिन्छु।
होइन,
तर के भयो भन्दाखेरि लकले हिट गरे हो कि त्यो चाहिँ उनीहरूको मन मिल्यो भनौँ न, अनि बिहेमै परिणत भयो भनौँ न। अनि दिपिका र बबी पनि एकदम जेन्युन रिलेसन छ
स्क्रिप्टेड हो या होइन,
होइन। कसैले स्क्रिप्टेड हो भन्छ नि, मेरो अगाडि ल्याउनुहोस्, त्योसँग म खतरा डिबेट गर्छु,
यो कुरा यथार्थ हो।
यथार्थ हो होइन। यस्तो हुन्छ वर्ल्डमा जसरी रियालिटी सो काम हुन्छ, ब्लाइन्ड पनि त्यसरी नै काम हुने हो हेर्नुहोस्। तर के छ भन्दाखेरि अरू सोको रियालिटी 10% हुन्छ भने ब्लाइन्ड डेटको 95% रियालिटी हुन्छ होइन। जे जे उनीहरूले बोल्छन् सबै आफ्नै कुरा हो होइन। अब किन मान्छेलाई किन लाग्छ भने त्यो धेरै उटपट्याङ तरिकाले पनि बोल्छन् होइन। अब त्यो चाहिँ किन लागेको भन्दाखेरि चाहिँ मैले भने त अघि नै, तपाईँ जस्तो हुनुहुन्छ नि म त्यस्तै कास्ट गर्छु क्या। तपाईँ क्यामेरा अगाडि आएर म राम्रो बन्न खोज्छु भनेर हुँदैन। तपाईँ जे हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ नराम्रो हुनुहुन्छ सबै म खोतल्छु, अनि सबै कुरा प्रेजेन्ट गर्न सक्छस् कि सक्दिनस् होइन। सक्सेस भने ठिक छ म कास्ट गर्छु, सक्दिनस् भने त राम्रो बन्न खोज्छस् तर डिफ्रेन्ट क्यारेक्टर देखाउन खोज्छस् होइन अरूभन्दा भनेपछि म कास्ट गर्दिनँ। यो पोलिस्ड कुराहरू राम्रो हुँदैन क्या, र नै मनपर्छ क्या मलाई चाहिँ फेरि।
त्यसो भए यहाँ के छ भन्दाखेरि चाहिँ लाइक मिडियामै, मिडियाकर्मीहरूमै र मिडियाले नै सुरु गर्ने हो अथवा कुनै राम्रै टेलिभिजनले, कुनै राम्रै मिडिया हाउसले रियालिटी सोहरू सुरु गर्ने हो, सिङ्गिङहरू अझ हेर्ने हो भने त्यो सिङ्गिङमा त आजभोलि हामीले विश्वास गर्न छोड्यौँ क्या होइन। सो ब्रान्डेडलाई झन् गर्ने र भन्ने अर्को प्रश्न छ यहाँनिर।
यस्तो हुन्छ हेर्नु है, पहिला सुरु चाहिँ ब्लाइन्डेड भनिसकेपछि यो भित्रै भएको मान्छे, इन्डस्ट्रीभित्रै भएको मान्छेले चलाएको सो होइन। यो चाहिँ कस्तो भन्दाखेरि फ्रिल्यान्सर हो होइन, फ्रिल्यान्सिङ सो भनौँ न। अब मैले चाहिँ कहिले पनि इन्डस्ट्रीभित्र छिर्नुपर्छ भनेर म चाहिँ धारणा राख्दिनँ। मलाई चाहिँ अलिकति रिजर्भ हुने मनपर्छ होइन। अनि अरू सोमा के हुन्छन् कसो हुन्छन् त्यो चाहिँ मलाई थाहा छैन होइन। धेरै कुराहरू सुनेको छु तर भन्न सकिँदैन नि त। अब ब्लाइन्ड डेट चाहिँ के छ भन्दाखेरि यहाँ जित्ने हार्नेको पनि सबै दर्शककै भरमा हुन्छ क्या होइन। अनि जे जे कुरा छ सबै दर्शक हुन् होइन। अब म भगवान्मा त्यति विश्वास गर्ने मान्छे त होइन, तर मैले मेरा दर्शकहरूलाई चाहिँ भगवान् मान्छु
नाइस।
है। चाहे उनीहरूले पोजिटिभ कमेन्ट गरोस् नेगेटिभ कमेन्ट गरोस्, म उनीहरूलाई भगवान् मान्छु। हेर्नुहोस्, मेरो भगवानै उनीहरू हुन्।
एउटा सुरुमा जब फर्स्ट सिजन ब्रान्डेड आयो होइन, जब हिट हुँदै गएपछि चाहिँ म कमेन्ट हेर्छु, अलिक धेरै हेर्ने बानी छ कि मेरो चाहिँ, कहाँ कस्ता कस्ता कमेन्टहरू आएछन् भनेर होइन। त्यो आएको कुरालाई मैले थोरै टिपेर तपाईँलाई प्रश्न सोधेँ मैले चाहिँ, यो ब्लाइन्ड डेट गर्ने सोच चाहिँ कहाँबाट आएछ भनेर प्रश्न थियो कि। सो कसरी सोच आयो यो ब्लाइन्ड डेट गर्ने सोच?
यस्तो अब म चाहिँ अलिकति भिडियोग्राफीमा इन्ट्रेस्टेड मान्छे होइन, अलिकति मिडिया फिल्डमा इन्ट्रेस्टेड मान्छे हो होइन। अनि एक दिन चाहिँ म के गर्दै थिएँ भन्दाखेरि गट्ठागढदेखि एउटा साथीको घरबाट घर जाँदै थिएँ, कौशलटारसम्म हिँड्दै जाँदै थिएँ। हिँड्दै जाँदाखेरि चाहिँ कस्तो फिल भयो भन्दाखेरि लकडाउनको समय थियो है, फेरि केही गर्नुपर्छ केही गर्नुपर्छ भन्ने भयो। अनि मैले अर्को एउटा प्रोडक्सन कम्पनी पनि चलाउँथेँ होइन, वेडिङको कामहरू गर्थ्यो। अनि त्यहाँ चाहिँ मैले के देख्थेँ भन्दाखेरि कस्तो कस्तो किसिमले कपालहरू बनिरहेको थियो क्या, कसैको गाडीमा भेट हुने, कसैको यत्तिकै हिँड्दा हिँड्दै ठोकेर पनि भेट भयो, त्यस्तो पनि कपालहरू थिए। कोही चाहिँ फेसबुकबाट लभ परेर भेट हुने होइन। अनि मैले चाहिँ यसो सोचेँ, यही कन्सेप्टलाई मैले चाहिँ किन एउटा सो नबनाऊ होइन। अनि यसो सोचेँ मैले। अनि त्यसपछि अलिक रिसर्च गर्न थालेँ, के के कुराहरू स्रोत चाहिन्छ, सबै स्रोत मैसँग छ होइन। तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस् होइन, ब्लाइन्ड डेट सो सुरु गर्दाखेरि मेरो ब्याङ्कमा 1 लाख रुपियाँ पनि थिएन होइन, 1 लाख रुपियाँ पनि थिएन।
अहिले कति छ?
अहिले त अब भनौँ न अलिअलि खाना लाउन पुगेछ होइन, यसो 2-4 1500 2000को मोबाइल बोकेर हिँड्न सकेको छु होइन, त्यति हो। हेर्नु जस्ट सेटिस्फाई छु भनौँ न। अब धेरै कुराहरू हुन्छन् होइन।
सो यो कुनै काहीँको कपी हो, कुनै कन्ट्रीको, कुनै ठाउँको नाम लिन मैले चाहिनँ होइन।
अब यस्तो हुन्छ क्या, कपी कसरी भन्ने भन्ने भनिन्छ क्या। मैले I love you भन्छु, कुनै कन्ट्रीमा त्यही अर्कै किसिमले बोल्छन् होला, माया गर्ने भाव त एउटै हुन्छ नि त होइन। अनि सायद अनि म एउटा कुरामा एकदम रिजर्भ बस्न चाहन्छु, म अरू कुनै सो हेर्दिनँ वर्ल्डको, हेर्नु है, किनभने त्यो हुने बित्तिकै मेरो दिमाग चाहिँ त्यही किसिमले ढल्न थाल्ने रहेछ क्या। अनि जे जे आउँछ मेरो आफ्नै किसिमले क्रिएसन आउने हो क्या होइन। अनि कपी कसरी भन्न सकिन्छ, नेपालको सबै हेर्नु सबै र देखिन्छ क्या, सबै कुरा र छ। ल भन्नु त वर्ल्डको कुन चाहिँ सोमा यति धेरै भेरिएसन, यति धेरै कन्सेप्टहरू हुन्छ, हुँदैन क्या। अनि तपाईँले कसरी भन्नु, अब डेटिङ बस्ने त यही हो नि, अब केटाकेटी भेट्ने, अब इटलीमा पनि त्यसरी नै भेट्छ, फ्रान्समा पनि त्यसरी नै भेट्ने हो होइन, हाम्रो देशमा पनि त्यसरी नै भेट्ने हो केटाकेटीहरू। अनि कुनै क्याफेमा, कुनै पार्कमा नयाँ भेट्दाखेरि त्यही त हो नि होइन र। अनि यसलाई कसरी कपी भनिन्छ ल भन्नु त, कपी चाहिँ भन्न मिल्दैन,
सो कपी होइन।
कपी होइन। तपाईँको पात्रहरू हेर्नु, सबै कुराहरू हेर्नुहोस्। मैले चाहिँ सधैँ हार्डवर्क चाहिँ पात्रहरू छान्नमा गर्छु, एकदम गाह्रो हुन्छ हेर्नु।
त्यसो यी लाएका जति पनि आरोपहरू छन् अहिलेसम्म झुटै साबित गर्नुभएको छ।
सबै झुटो, सबै झुटो हो होइन। अब कसैलाई ठिक छ डिबेट गर्नु पऱ्यो भने मेरो अगाडि आएर डिबेट गर्दा हुन्छ होइन, म सबैलाई एकदम मजाले एक्सप्लेन गर्न सक्छु।
टुप्पाबाट पलाएको मान्छे अरे तपाईँ।
यस्तो हुन्छ क्या, मेरो स्ट्रगल सुन्यो भने नि आँसु आउँछ, आँसु नै आउँछ।
थोरै सुनौ,
अब कति कुराहरू छ सुनाउन मिल्दैन होइन, अब सुनाउने लायक पनि सोचेको छैन अहिलेसम्म मैले, किनभने दिन आउँछ भनौँ न।
त्यो दिन आज पनि त आएको हुनसक्छ। त्यत्तिकै यो सेटसम्म त आइपुग्नु भएको होइन होला, घुमेर मात्रै त
एक वर्ष लाग्यो नि, तपाईँले एक वर्षसम्म मेसेज गरे गरे गर्नुभयो, एक वर्ष लाग्यो यहाँसम्म आउनु।
पक्कै पनि। सो आज दिन आएको छ।
अब दुःखको बेला साथ दिने चाहिँ कोही पनि हुँदैन रहेछ होइन, यो चाहिँ बुझियो क्या मैले जिन्दगीमा चाहिँ होइन। कतिलाई सोच्थेँ आफ्नो मान्छे हो, यसले चाहिँ मलाई गर्छ है, ए यसले चाहिँ मलाई छोडेर जाँदैन है भन्ने लाग्थ्यो क्या। तर जब यो स्ट्रगलिङ फेज हुन्छ नि, सबले साथ छोडेर जाने क्या होइन। अनि अहिले पनि सम्झिँदाखेरि होइन कस्तो भन्दाखेरि अलिक नराम्रो लाग्ने क्या, कस्तो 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 भन्दाखेरि होइन। अब यस्तो थियो हेर्नुहोस्, अब स्ट्रगलिङ डेजको कुरा गर्नुभयो होइन, मैले घर परिवारबाट होइन, साथीभाइबाट यताउति केही पैसा नलिकन होइन मैले आफै सुरुवात गरेँ हो यो चाहिँ होइन। पहिला चाहिँ के भयो भन्दाखेरि म चाहिँ जहिले पनि के न के गरौँ होइन, जस्तो अब कलेजहरूमा पनि होइन यसो भिडियो खिचिदिने होइन, अनि साथीहरूलाई चाहिँ सरहरूले पढाउँदाखेरि पनि होइन अलिक साथीहरूलाई पिटिरहेको हुन्थ्यो होइन, अनि त्यसपछि मैले यसो भिडियो खिचिदिने राखिदिने, अनि पछि देखाइदिने होइन, जहाँको पनि मेमोरिज कलेक्ट गर्ने बानी क्या।
बानी।
त्यो गर्दाखेरि चाहिँ पछि त्यो बेला नराम्रो लाग्थ्यो उनीहरूलाई, पछि चाहिँ जब कलेज सकिन्थ्यो होइन, उनीहरूलाई चाहिँ एकदम ए तैँले चाहिँ यस्तो गरिस् है, खुसी लाग्यो भनेर त्यो अहिलेसम्म त्यो भिडियोहरू हेरेर रमाउँछन् क्या। अनि मेरो त्यस्तो किसिमको बानी थियो। अब म के गर्छु भनेर मलाई नै थाहा थिएन क्या लाइफमा, तर म केही न केही गर्छु, यो मिडिया फिल्डमा केही न केही गर्छु भन्ने चाहिँ थियो होइन। अनि त्यसपछि के भयो भन्दाखेरि अब मिडिया फिल्डमा छिर्नु पऱ्यो, छिर्नु पऱ्यो कसरी छिर्ने, कसरी छिर्ने क्या, कोही मान्छे नै छैनन् मेरो होइन, के गर्ने के ल भन्नु न तपाईँ आफै। अब फ्यामिली पनि त्यस्तो स्ट्रङ होइन होइन, फाइनेन्सियली सपोर्ट गर्न सक्ने होइन। अब फ्यामिलीको ठुलो then के भन्दाखेरि मलाई जन्माइदिनु भयो, यहाँसम्म पुगाइदिनु भयो, सबभन्दा ठुलो कुरा त्यही मान्छु म होइन।
पक्कै पनि।
यो गुण मैले जिन्दगीभर तिर्न सक्दिनँ होइन, तर पनि मैले कसैलाई केही दोष लगाएको होइन। अनि के थियो भन्दाखेरि सबभन्दा पहिलो स्टेप चाहिँ के गरेँ भन्दाखेरि मलाई एउटा क्यामेरा चाहियो भन्ने भयो। अनि क्यामेरा कहाँबाट ल्याउने क्या, अब त्यो बेला चाहिँ कस्तो हुन्थ्यो नि, 2013 को कुरा थियो। अनि क्यामेरा चाहियो, क्यामेरा कहाँबाट ल्याउने भन्दाखेरि अनि क्यामेरा किन्न गएको 40,000 पर्दो रहेछ कि त्यो क्यामेराको। अनि त्यो बेला त 40,000 त कहाँबाट ल्याउनु हो, मेरो केही साधन बेचे पनि 40,000 आउँदैन, 3,000 4,000को मोबाइल बोक्थेँ होइन, कसरी क्यामेरा जोड्ने क्या। अब कुनै स्कुल गएर पढाऊँ भने 4-5 हजार हुन्थ्यो होइन, मन्थली दिन्थ्यो, त्यसबाट आफ्नै लाउने कि खाने कि के गर्ने कि केही उपाय नै लागेन। अब विदेश जाऊँ भने पनि अब त्यो रहरै नलाग्ने मलाई, विदेश गए त मेरो सपना मरिहाल्यो नि होइन, मऱ्यो, उतैको जिन्दगी हुन्छ उतै। मेरो साथी पनि त्यो सँगै सँगै होइन, हामी सँगै गर्ने भन्थ्यौँ, ऊ विदेश गयो, उसको लाइफ अहिले अर्कै छ, कहिलेकाहीँ फोन गर्छ तैँले चाहिँ राम्रो गरिस् है भन्छ होइन। अब त्यसपछि क्यामेरा किन्ने भयो। अनि क्यामेरा कसरी के गरेँ भन्दाखेरि एक दिन चाहिँ मेरो एउटा साथी थियो होइन, नाम चाहिँ म लिँदिनँ, उसले चाहिँ ड्रम किन्ने भन्ने थियो क्या, ड्रम किनौँ भनेर। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि ड्रम कोसँग छ भनेर, अनि त्यसपछि ए त्यो साथीसँग छ त्यसले बेच्ने भन्ने, प्रोजेक्ट मिकेश कि के नाम थियो साथीको, त्यो साथीको घरमा ड्रम छ, म उसले बेच्ने पनि भन्दैछ, तिमी किन न त भने। त्यो साथीको घरमा गएँ। त्यो साथीको घरमा जाँदाखेरि चाहिँ ड्रम त कुराहरू भयो, साइडमा मैले एउटा DSLR camera देखेँ कि होइन।
ओके।
अनि त्यो देख्ने बित्तिकै म त कस्तो भन्ने एकदम खुसी लाग्यो क्या, मेरै साथीसँग रहेछ क्यामेरा, म किन यति धेरै स्ट्रगल गरिरहेको थिएँ। मैले त्यो साथीसँग मागेँ क्यामेरा होइन, अनि मलाई यत्तिकै माग्न अप्ठ्यारो लाग्यो। अनि मैले चाहिँ कति पैसा लिन्छौ भनेर भन्यो, अनि उसले चाहिँ 4,000 रुपियाँ देऊ न त, म 3-4 दिन राख, 4,000 रुपियाँ देऊ, त्यति भइसकेपछि हुन्छ, तिमी पनि युज गर भनेर भन्यो। अनि त्यसपछि मैले त्यो क्यामेरा ल्याएँ, ल्याइसकेपछि 2-4वटा भिडियो बनाएँ। अनि भिडियो बनाइसकेपछि के गर्ने, 4 दिनमा कम्प्लिटै भएन क्या म्युजिक भिडियो त, के गर्ने के गर्ने भयो क्या, 4 दिनमा कम्प्लिट भएन। अनि त्यसपछि चाहिँ उसले पनि फोन गरेन क्यामेरा ल्या भनेर होइन, मैले पनि उसलाई होइन अब क्यामेरा पुऱ्याउँछु किनभने मेरो कम्प्लिट भएको थिएन नि त भनेर भनिनँ। त्यसपछि 1 महिना भयो उसले कलै गर्दैन होइन। म त एउटा किसिमले खुसी नै थिएँ, तर मैले क्यामेरा एकदम सेफ राखेको थिएँ, फेरि त्यस्तो नराम्रो थिएन किन। अनि उसले चाहिँ पछि 3 महिनापछि फोन गर्यो, साथी कहाँ हो तिमी, क्यामेरा चाहिरहेको थियो भनेर भन्यो क्या। अनि त्यसपछि म प्यानिक भएँ क्या, किनभने त्यो बेला चाहिँ भूकम्पको बेला थियो होइन, मैले प्रोजेक्टै कम्प्लिट गर्न पाएको थिइनँ। अनि 3 महिनासम्म कम्प्लिट नगरेँ क्या मैले प्रोजेक्ट। अनि 3-4वटा भिडियो एकैचोटि सब खिचेर राख्छु भनेर भनिरहेको थिएँ क्या। अनि त्यसपछि उसले माग्यो, उसले मागिसकेपछि चाहिँ एकदम दुःख लाग्यो क्या, कस्तो भयो भन्दाखेरि अब यो क्यामेरा मसँग जाँदैछ, त्यसपछि फेरि मेरो पहिलाको दिन आउने हो, लास्टमा चाहिँ आफ्नै क्यामेरा चाहिने रहेछ भन्ने भयो क्या। त्यसपछि 1-2 दिन अलि ढिलो भयो, फेरि ऊ रिसाउँदै गयो रिसाउँदै गयो। अनि त्यसपछि मैले एउटा दाइलाई होइन ल पुऱ्याइदिनु है क्यामेरा भनेर उसलाई पुऱ्याइदिनु भने होइन। अनि त्यसपछि दाइले गएर पुऱ्याइदिनु भयो, उसले पनि केही भनेन, खुसी भयो, एकछिन रिसायो होइन। अनि तर फेरि यहाँ यो सन्दर्भ यहाँ जोडिन्छ क्या, पैसा पनि पठाइदिएँ, क्यामेरा पनि मैले पठाइदिएँ होइन, अलिक थपेर पठाइदिएँ, पैसा नभए पनि मैले पठाइदिएँ होइन। अनि त्यसपछि चाहिँ 4-5 वर्षपछि होइन म फेरि उसको घर गएको थिएँ क्या, गाडी लिएर गएको थिएँ होइन। अनि उसको घर गएर मैले उसलाई चाहिँ बधाई दिएको, मतलब हुन्छ नि के भन्छ त, धन्यवाद दिएको थिएँ क्या मैले होइन।
धन्यवाद, धन्यवाद। ओके।
साथी हेर तिमीले मलाई चिन्यौ कि चिनेनौ, उसले चिनेछ होइन। अनि त्यसपछि त्यो दिन त म आउन पाइनँ होइन, तिमीले गर्दा आज जे छु नि, तिमीले गर्दा आज म छु भनेर होइन उसलाई भेटेँ, उसको मम्मी ड्याडीलाई भेटेँ होइन, सबै कुराहरू सम्झाएँ, यस्तो यस्तो भएको थियो र त्यो बेला मैले तिमीलाई त्यो गरिनँ, तर तिमीलाई पनि खासै युजको देखेको थिइनँ।
नाइस।
अनि उसले पनि भन्यो होइन ठिक छ, केही छैन, मलाई पनि खासै युज थिएन, यत्तिकै थियो, हेर अहिले पनि थन्किरहेको छ यो, तिमीले राम्रो काम गर्यौ त्यसैमा म खुसी छु भने होइन। अनि त्यो एकदम खुसी लाग्यो क्या।
सो कुनै बेला अरू आफूसँग आफूलाई खिच्नको लागि क्यामेरा नहुँदा अरूसँग मागेर पनि खिच्यो,
मागेर नि खिच्यो, मैले मोबाइलले शुद्ध म्युजिक भिडियो बनाएको छु, मोबाइलले ट्राइपोडमा राखेर रेकर्ड गरेर होइन, अनि त्यसरी पनि काम गरेको छु।
बनाइयो।
अनि किन भन्दाखेरि यस्तो फिल हुन्थ्यो क्या, कन्टेन्ट म्याटर्स है, क्वालिटी भन्दा पनि।
सो जहाँ इच्छा त्यहाँ उपाय भनेको यही नै हो।
हो, मान्छेले सोच्नुपर्छ, सोचेको कुरा चाहिँ पुर्याउँछ, एउटा प्यासेन्स भएर चाहिँ लाग्नुपर्छ, मेहनत अनि लक पनि चाहिँदो रहेछ फेरि।
मेहनत पनि हुनु पर्यो होइन, लक जरुरी छ। सो लकले अहिले फेभर गरे हो।
गरेको छ भन्नै पर्छ, लकले फेभर गरेको छ।
तपाईँसँग म यति धेरै टाइम बसेँ, बोलेँ, कुराकानी गरेँ, मजा आइरहेछ होइन। र तपाईँलाई म ब्लाइन्ड डेटमा हेर्छु, किन यो पागल जस्तो व्यवहार देखाएको घरिघरि लाग्छ, किन एटिट्युड देखाएको जस्तो लाग्थ्यो कि मलाई चाहिँ।
अब होइन यस्तो, ए होइन त्यहाँ त अफ हुने होइन होइन, यस्तो हुन्छ क्या, कस्तो हुन्छ नि अब ठाउँ अनुसार भेष देखाउनुपर्छ भन्छन् नि होइन।
त्यो चाहिँ के हो? यो क्यामेरा अन भएर यहाँ अहिले
अब तपाईँ मसँग राम्रो बोल्दै हुनुहुन्छ भने म राम्रो बोल्नु परेन होइन, हजुर नमस्कार गर्दै हुनुहुन्छ भने मैले पनि त्यो त फर्काउनु पऱ्यो नि त होइन। हजुर नमस्कार भन्ने बित्तिकै मैले झापड त हान्नु भएन नि त होइन। त्यही हो। अब त्यो ब्लाइन्ड डेटका कन्टेस्टेन्टहरूले किन त्यस्तो रूप देख्न पाएका, दर्शकहरूले किन त्यस्तो रूप देख्न पाएका भन्दाखेरि अब बेहोरै त्यस्तै देखाउँछन् होइन, बेहोरै सहनै नसक्ने हुन्छ बेहोरा होइन। कति कुराहरू हुन्छ मैले काटिरहेको हुन्छु होइन, सक्दै सकिँदैन, सहनै सकिँदैन, सहनै सकिँदैन। किनभने अब ब्लाइन्ड डेटलाई पनि त्यस्तै किसिमको सोच भएको मान्छे चाहिन्छ होइन। जस्तो अब सिम्पल बोल्ने, अलि लाइफमा पनि धेरै केही कुरा नभएको मान्छेहरू राखेर काम हुँदैन होइन, जसले धेरै दुःख गरेका छन् होइन, जसको क्यारेक्टरै युनिक छ, बोल्ने शैली नै कस्तो फरक फरक छ, त्यस्तो राख्ने हो नि त। अनि पो दर्शकले त हेर्छन् नि होइन, होइन किनभने आफूलाई पनि बनाउने
हो हो हो। सो त्यहाँ कथाले मागेर यसरी बोल्नुभयो, यसरी बुझौँ।
होइन। कथाले मागेको होइन, कथाले मागेको भन्न मिल्दैन त्यसलाई, त्यो चाहिँ तिनीहरू त्यस्तै छन्।
सो तपाईँको क्यारेक्टर चाहिँ
कथाले मागेको भन्न मिल्दैन। यस्तो यस्तो त्यो कस्तो छ भने मलाई कहिलेकाहीँ क्रेजी हुन मनपर्छ क्या होइन।
ए
कहिलेकाहीँ ढोका थुनेर त्यो हेडब्याङ गर्न, गिटार बजाउँदै हेडब्याङ गर्न मनपर्छ, कहिलेकाहीँ के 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 गर्न मन, उटपट्याङ कुराहरू गर्न मन परिरहेको हुन्छ क्या। अनि त्यही भएर चाहिँ खै आउँदो रहेछ क्या त्यो गर्नलाई, कथाले माग्ने भन्दाखेरि त्यो आयो क्या, ए यस्तो गरौँ न भनेर, अनि आफूलाई खुसी मिल्छ क्या फेरि त्यसले चाहिँ, यस्तो गरौँ न खुसी लाग्छ, हो गरौँ गरौँ भन्ने हुन्छ।
त्यो रिसहरू चाहिँ रिस उठेरै हो या?
रिस उठ्छ मलाई, डेन्जर रिस उठ्छ। फेरि मेरो रिस उठेको बेला के के बोल्छु के के बोल्छु मलाई पनि थाहा हुँदैन होइन, तर कन्ट्रोल चाहिँ छ।
सो धेरैचोटि देखेको छु मैले त्यहाँ डिस्कसहरू भइरहेको, यदि हेर्ने हो भने चाहिँ होइन, तत्तम भएको देखिरहेको हुन्छु। साँच्चै नै हो?
अब साँच्ची हो भन्नुहुन्छ, कस्तो डेन्जर डेन्जर हुन्छ, कति कुराहरू क्लिप काट्नुपर्छ।
कुनै यस्तो इन्सिडेन्ट छ जुन चाहिँ साँच्चीकै झगडा परेकै छ त्यहाँनिर, सम्हाल्दा सम्हाल्दै आफैले पनि खाइएको?
यस्तो छ, अब मैले सिसिटिभीबाट हेर्दाखेरि धेरै परेछ, धेरै परेछ, कति परेछ, कति कुराहरू देखाउनु चाहिँ मिल्दैन भनेर अलिकति नराम्रो हुन्छ भनेर चाहिँ मैले कति कुराहरू काटिदिरहेको हुन्छु।
ए पार्टिसिपेन्टमा। सो यहाँको चाहिँ कोहीसँग परेछ पार्टिसिपेन्टहरूसँग?
मेरो चाहिँ पर्दैन, मसँग त डराइहाल्छ नि होइन, हेर्दा मात्रै यस्तो हो नि त, भित्रबाट डेन्जरै छु कि म फेरि।
पक्कै पनि। सो भनौँ न, अब सफलताका पछाडि धेरै दुःखहरू रहन्छन् होइन, कुनै यस्ता दिन छन् जुन चाहिँ आफ्नो फ्यामिलीको मेम्बरलाई गाह्रो हुँदा हुँदै पनि होइन कामलाई चाहिँ प्रायोरिटीमा राख्नु परेको दिनहरू त्यस्ता छन् कुनै?
यस्तो दिन त धेरै छन् हेर्नु, धेरै छन् होइन। अब काम गरिसकेपछि धेरै कुराहरू सेक्रिफाइस गर्नु पर्दो रहेछ झन् यो फिल्डमा है, मिडिया फिल्डमा। किन भन्दाखेरि पर्दामा देखिने कुरा हो होइन, धेरैले एक्सेप्ट पनि गर्दैनन्, कसैले एक्सेप्ट गर्छन् होइन। अनि कति कुराहरू रसमा झन् मेरो दिन भने नि मेरो अन्डरमा त धेरै कुराहरू पर्छ क्या। जस्तो म एउटा मात्रै काम गर्ने होइन, धेरै कामहरू गर्छु होइन। अनि त्यही भएर चाहिँ फ्यामिलीलाई म धेरै टाइम दिनै पाइरहेको हुँदिनँ होइन। त्यही भएर आजसम्म गर्लफ्रेन्ड पनि छैन हेर्नु होइन, होइन टाइमै दिन पाउँदिनँ क्या, दुःखको कुरा हो नि यो पनि
ब्लाइन्ड जानुहोस्,
होइन।
जानुहोस्,
यस्तो यस्तो हुन्छ क्या
रिकमेन्ड गरेँ जानुहोस्।
होइन। अब आफ्नै सोमा आएर के नै हुन्छ र होइन, तर कस्तो हुन्छ नि, यस्तो फिल हुन्छ मेरो भाग्यमा चाहिँ माया लेखिएको छैन जस्तो लाग्छ।
किन?
अब जमानामा कसैलाई मन पराउँथेँ होइन, अब उसँग भएन होइन, अनि त्यसपछि पनि के हुने क्या भनौँ न एउटा कुरो, अब जसलाई आफूले एकदम मनदेखि चाहे हो यो मेरै हुनुपर्छ होइन, एकदम अनेस्ट भए, लोयल भए होइन, अनि त्यो मान्छे त आफूसँग भएन भनेपछि के गर्ने क्या अब होइन। अनि अरूतिर मन जाँदैन रहेछ क्या फेरि होइन।
माया टुटेपछि फेरि जुट्न गाह्रो।
जुट्न गाह्रो होइन, जुटे पनि त्यो पहिला जस्तो फिल हुँदैन रहेछ क्या।
सो यसरी बुझौँ, माया भनेको चाहिँ एउटा सिसाको ऐना हो जुन फुटेपछि जुट्नलाई एकदमै गाह्रो छ, जोडिन एकदमै गाह्रो छ, यसरी बुझौँ।
जोडिन्छ जोडिन्छन् होइन, फेभिकल लगाएर सुपर ग्लु लगाएर पनि जोडिन्छन् होइन, तर राम्रो हुँदैन, टिकाउ हुँदैन, दाग देखिन्छ, चर्केको हुन्छ, कुन बेला टुट्छ फेरि थाहा हुँदैन।
तर टिकाउ हुँदैन, राम्रो हुँदैन,
अनि त्यस्तो किन गर्नु भन्ने हुन्छ,
मायामा विश्वास छैन। त्यसो भए
खै लाग्दैन अहिले त
जो मान्छेलाई मायामा विश्वास छैन त्यो मान्छेले चाहिँ सम्बन्ध जोडिदिने।
होइन। यस्तो हो, मेरो लाइफमा पो त्यस्तो भयो त होइन, अरूको लाइफमा त्यस्तो नहोला नि त, किनभने राम्रो राम्रो जोडी बनिरहेछन् होइन, तपाईँको पनि जोडी होला बाहिर होइन, होला नि होइन। अनि मेरो भएन भन्दैमा अरूको पनि त नहुने होइन नि त। तर भनेन भाग्यमा त्यही लेखेको रहेछ। तर एउटा कुरा चाहिँ म भन्छु है फेरि, यदि जोडी बनिहालेको भए, मेरो अहिलेसम्म विवाह भइसकेको भए सायद मैले यो कार्य गर्दैन थियो होला, म कहीँ विदेशमा हुन्थ्यो होला होइन, केही गरिरहेको हुन्थ्यो होला होइन, केही काम गरिरहेको हुन्थ्यो होला, फ्यामिली हुन्थ्यो होला, बच्चा बच्चीहरू हुन्थ्यो होला। म यो फिल्डमा चाहिँ यसरी चाहिँ आउँदैन।
माया त्याग हो रे नि हो।
अनि कति कुरा पाउन माया चाहिँ त्याग्नु पर्दो रहेछ,
कति कुरा पाउन माया त्याग्नु पर्दो रहेछ।
कति कुराहरू पाउन माया त्याग्नै पर्छ। झन् स्ट्रगलिङ फेजमा म भन्छु ल, स्ट्रगलिङ फेजमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कसै कसैको जुट्छ हेर्नु होइन, सँगै मिलेर स्ट्रगल गर्छन् होइन, तर म चाहिँ सिङ्गल स्ट्रगल गर्ने पर्छु होइन। स्ट्रगल गर्दाखेरि चाहिँ साथमा चाहिँ कोही पनि थिएनन्, कोही थिएनन्, कोही थिएनन् ल होइन। मैले नराम्रो भने होइन फेरि कसैलाई पनि होइन, सबैजनाको यो मतलब उसले साथ दिएन भन्दैमा ऊ चाहिँ खत्तम, ऊ चाहिँ त्यो भन्न खोजे होइन कि यो चाहिँ एउटा नेचरको रुलै रहेछ क्या।
नराम्रो पक्कै पनि, पक्कै पनि, पक्कै पनि भनाइ नै छ नि, सबैजनाले बलेकै आगो ताप्ने हो भनेर होइन। सबैजनाले उदाउँदै गरेको घामलाई स्वागत गर्ने हो, अस्ताउँदै गरेको घामलाई हामी ढोका बन्द गरेर बिदाई गर्छौँ नि त होइन।
बलेकै आगो ताप्ने हो, तर बाल्न चाहिँ कोही पनि खोज्दैन रहेछन्, त्यति हो।
आफै खोज्नुपर्ने रहेछ।
सलाई काँटीहरू सबै आफै खोज्नु, आफै बाल्नु पर्दो रहेछ।
कुनै यस्ता दिन छन् जुन दिन सम्झिँदा अहिले पनि एकदमै रुन मन लाग्छ, एकदमै दुखी बनाउँछ, एकदम भावुक बनाउँछ आफैलाई,
कति छन् कति छन् नि त्यस्ता दिनहरू त होइन। अब स्ट्रगल लाइफै सम्झ्यो भने कति हुन्छ नि, अहिलेसम्म चाहिँ आँसु नै आउँछ क्या होइन। अब फ्यामिलीकै कुराहरू सम्झ्यो भने पनि कति आँसु आउँछ होइन, पास्ट सम्झ्यो भने आँसु आउँछ। अब त्यो आँसु नै भन्छ नि, त्यो आँसु नै लिएर होइन अगाडि बढ्न सकिँदैन क्या जिन्दगीमा, मुभ अन पनि हुनुपर्छ।
आँसु पुस्दै अगाडि बढ्नुपर्छ पक्कै पनि। सो मैले सुनेको थिएँ यता कता होइन, यहाँको ड्याडी एकदमै बिरामी हुँदाखेरि पनि होइन, लाइक यहाँ चाहिँ सुटिङको दौरानमा बाहिर हुनुहुन्थ्यो होइन। हुन त सबैको प्रायोरिटीमा फ्यामिली रहन्छ, त्यसपछि काम हो होइन, तर तपाईँले फ्यामिलीभन्दा प्रायोरिटीमा कामलाई राख्नुभयो भनेर गुनासो पनि आएको थियो अरे।
त्यो चाहिँ कहाँबाट सुन्नुभयो, कसले भनेर भन्यो? अब यस्तो छ हेर्नु है कुरो, ब्लाइन्ड डेटमा मेरो इन्ट्री थियो होइन, सेकेन्ड इन्ट्री थियो त्यो। अनि त्यो इन्ट्री चाहिँ लमजुङबाट हुन गइरहेको थियो होइन। अनि मलाई चाहिँ लमजुङ जसरी पनि जानुपर्ने थियो, जसरी पनि जानुपर्ने थियो होइन। त्यो नगएको भए सायद अरू अप्सन केही पनि हुँदैन थियो होइन। अब यहाँ चाहिँ ड्याडी चाहिँ अब अलिकति प्रोस्टेटको बिरामी हुनुहुन्थ्यो, अनि त्यो हुँदाखेरि चाहिँ अब हस्पिटल देखायौँ, हस्पिटल देखाएर अनि नर्मलै छ भन्यो होइन। अनि त्यहाँ डक्टरहरूले पनि त्यस्तो भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ ठिकै छ, म रातारात गएर रातारात फर्किन्छु भन्ने पनि भयो होइन। अनि त्यसपछि म गएँ, गइसकेपछि सबै कार्यक्रम समापन भयो होइन। अनि फर्काउँदाखेरि चाहिँ मम्मीहरूले फोन गर्दै हुनुहुन्थ्यो क्या, अलिकति गाह्रै छ होइन, एकदम गाह्रो छ, छिटो आइज भन्दै हुन्थ्यो। अनि त्यसपछि त्यो सुन्दाखेरि कस्तो फिल भयो भन्दाखेरि अब बुवा पनि एकदम बुढो हुनुहुन्छ भनौँ न, एकदम 75-80 इयर्स सायद पुग्नुभयो होला होइन।
अनि मनमा धेरै कुराहरू खेल्ने क्या, कति कुराहरू खेल्ने क्या, यो के भयो कसो भयो भनेर। अनि यति स्पिड मैले हाँकेको थिएँ नि, लमजुङदेखि यहाँ म लगभग लगभग 4 घन्टामा आइपुगेँ काठमाडौँ, यस्तो हाँकेँ मैले होइन। अनि आइसकेपछि चाहिँ के भएको रहेछ भन्दाखेरि यो सबै त्यो हुन्छ नि फुलेको रहेछ होइन, पिसाब आउने बन्द भएको रहेछ क्या। अनि फुलेर यता सब बडी पार्ट्सहरू फुलेर, अनि त्यसपछि छिटो छिटो गरी हस्पिटल लग्यौँ होइन। अनि हस्पिटल लग्दाखेरि डक्टरले के भन्नुभयो भन्दाखेरि अलिकति ढिलो भएको भए गाह्रो हुन्थ्यो भनेर भन्नुभयो। अनि त्यो सम्झिँदा अलिक झसङ्ग लाग्यो क्या, यदि लाइफमा फेरि पछाडि फर्केर मलाई अप्सन दिएको भए कि त त्यहाँ सुटिङ गर्न जा कि त घरमै बस ड्याडीसँग बस भनेको भए चाहिँ म सायद ड्याडीसँगै बस्थेँ होला। तर कस्तो भयो भन्दाखेरि यो चाहिँ नसोचेको कुरा, तर जे होस् म thanks भन्छु भगवान्लाई होइन, जे पनि भइरहेछ राम्रै भइरहेछ अहिलेसम्म, त्यस्तो नराम्रो केही पनि भएको छैन।
पक्कै पनि। एकदम मनदेखि है, मनदेखि भन्नुहोस् यो प्रश्न चाहिँ, तपाईँले गरेको कार्य धेरैजनाले राम्रो भनिरहँदाखेरि होइन, तपाईँले प्रायः सबै एपिसोडहरू चाहिँ मम्मी बाबासँग बसेर हेर्न सक्नुहुन्छ ब्लाइन्डेड? मनदेखि भन्नुहोस् यो चाहिँ।
अब एउटा फ्याक्ट कुरा भन्दाखेरि होइन, मेरो घरमा ब्लाइन्डेड को रेगुलर भ्युवर धेरै छन्। मेरो मम्मीले होइन बहिनीले सँगै मिलेर हेर्नुहुन्छ होइन, ब्लाइन्डेड सबै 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 हेर्नुहुन्छ, एपिसोड एक एक कुरा हेर्नुहुन्छ अनि मलाई सुनाउनुहुन्छ, यसले यस्तो भनेछ, यसले उस्तो भनेछ भनेर भन्नुहुन्छ।
त्यो थाहा छ।
मेरो घरमा मात्रै होइन, जस्तो अब मेरो साथीहरू छन् होइन बाहिर बाहिर, सबले चाहिँ अब घरमै टिभीमा लाएर हेरिरहेको हुन्छन्। किन भन्दाखेरि मैले भने त सबै क्यारेक्टरहरू त्यस्तो हुने होइन नि त, कुनै कुनै राम्रा पनि छन्, कुनै कुनै अलिकति टक्सिक पनि छन् होइन। अब रिसाउँदाखेरि टक्सिक हुन्छन् होला होइन, अब नरिसाउँदाखेरि अलिकति राम्रो टाइपको प्रेजेन्ट हुन्छन् होला अलिकति होइन, त्यस्तै हो क्या भने त यथार्थ त्यही हो।
यथार्थ त्यही नै हो। सो सर र म अब नाम लिन्छु, कसलाई कसरी चिन्नुहुन्छ भन्नु होला। सुरुमा गाह्रो पर्ला अलिकति, सिजन 1 र सिजन 2 का किङ र क्विन होइन। सो तपाईँलाई चाहिँ होइन सिजन 1 का किङ क्विन कि सिजन 2 का किङ क्विन रोज्नु भने को रोज्नुहुन्छ? अझ यसरी भनिदिउँ न, सिल्लु र गोल्डी कि होइन देवेन्द्र र भद्री?
व्याख्या गर्न पाइन्छ?
सिधै पछि गर्नु होला, सुरुमा चाहिँ एकजना चुन्नु पऱ्यो।
म देवेन्द्र भद्री भन्छु।
किन सिल्लुलाई किन रोज्नु भएन?
अब यस्तो छ, भद्री होइन, जब ऊ बाहिर थिइन् होइन, उसले अडिसन दिँदाखेरि चाहिँ के भनेको थिइन् भन्दाखेरि त्यो देवेन्द्र भन्ने पनि आउँदैछ सोमा, त्यो आउँछ भने त म आउँदिनँ है भनेर भन्थ्यो क्या भद्रीले चाहिँ। त्यस्तै के कुराहरू गर्थ्यो कि त्यो त मलाई प्याट्टै मन पर्दैन भन्थ्यो क्या।
ओके।
अनि मैले चाहिँ त्यो कुरा कसैलाई पनि खुलाएको थिएन होइन, देवेन्द्रलाई पनि म ल्याउँदैछु भनेर होइन। अनि त्यसपछि ऊ आइसकेपछि देवेन्द्रले पनि फेरि पिट्टिकै मन नपराउने सुरुमा क्या, भन्थ्यो कति एटिट्युड है यो केटीको यताउति भनेर भन्थ्यो क्या। अनि लास्टमा गएर उनीहरूकै कपाल देख्न पाइयो। अनि त्यही भएर चाहिँ मैले चाहिँ देवेन्द्र भद्री भने।
सो एउटा क्वेसन के यहाँनिर एकदम प्रश्नको कुरा हो यो चाहिँ। कहिले देवेन्द्रले भन्थ्यो मैले सिल्लुलाई छोडेको, कहिले सिल्लुले भन्थ्यो मैले देवेन्द्रलाई छोडेको, खासमा कसले कसलाई छोडे हो यो?
यो कसैले कसैलाई छोडे होइन, यो भाग्यले छुट्यायो यिनीहरूलाई।
तर के हो खासमा यो गोल्डीको इन्ट्री भएर देवेन्द्र आउट हो कि?
अब यस्तो होइन, अब सिलुलाई मैले कसरी हेर्छु भन्दाखेरि हजुरआमा जसरी हेर्छु क्या होइन। मेरो हजुरआमा पनि यस्तै हुनुहुन्थ्यो होइन। सिलु एकदम ट्यालेन्टेड मान्छे हो, तर साइको, अर्कै किसिमको साइको क्या। मैले नराम्रो साइको भन्न खोजेँ होइन, पागल क्या, त्यस्तो किसिमको हो। मैले भने उसले धेरै गर्न सक्छ क्या सिलुले चाहिँ, खतरनाक छ क्या उसको दिमाग, तर साथ चाहिन्छ, साथ चाहिन्छ उसलाई, उसलाई साथ दिने मान्छे छैन। अनि गोल्डी आयो उसको जीवनमा, गोल्डी आइसकेपछि गोल्डीले धेरै साथ दिएको छ होइन।
अनि गोल्डी
तर सिलु अब कस्तो भन्दा अलिक भ्लग बनाउनु मनपर्ने होइन, यताउति गर्न मनपर्ने मान्छे होइन। अब गोल्डीले पनि ठिक ठिकै साथ दिइरहेछ जस्तो लाग्छ, तर मलाई जहाँसम्म लाग्छ सिलुलाई चाहिँ रोशन दाहालको खाँचो छ जस्तो लाग्छ मलाई।
नेपाल फर्किनुपर्छ जस्तो लाग्छ।
फर्किनु पर्छ भन्ने पनि छैन। सिलुले मलाई हप्तामा एकचोटि फोन गरेर, सर तपाईँ अस्ट्रेलिया आउनु, अस्ट्रेलिया आउनु, म यहाँ एक्लै भइसकेँ, होइन, म एक्लै भइसकेँ भनेर हप्ता हप्तामा फोन गर्छ।
सिलुले
फेरि त्यो केही नराम्रो सेन्समा नलिनु होइन, तर कस्तो भन्दाखेरि गर्नु पर्यो, यहाँ गर्नु पर्यो, म पागल भइसकेँ, म नेपालमा हुँदाखेरि ठिक थिएँ, जे होस् तपाईँलाई हेर्न पाएको थिएँ होइन, अनि काम गर्न पाएको थिएँ यताउति होइन, पार्टनर पनि पाएँ, तर म यत्तिकै बस्न सक्दिनँ, अब तपाईँ आउनु पर्यो, आउनु पर्यो, बरु के गर्नु पर्यो होइन, एयर टिकट पठाइदिनु पर्यो होइन, तपाईँलाई के भिजा सिजाको त्यो प्रोसेस गर्नु पर्यो, कन्सल्टेन्सी म चिनाइदिन्छु होइन, तपाईँ आउनु, तपाईँ आउनु, मेरै घरमा राख्छु, राजा बनाएर राख्छु भन्छन् सिलुले।
पक्कै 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 पनि कामको सिलसिलामा।
अब के गरौँ त, मन देशमै छ होइन, ए इन्टरनेसनली हान्नुपर्छ, इन्टरनेसनली हान्नुपर्छ भन्छ, फेरि गोल्डी रिसाउँछ त्यतिमा उता पछाडिबाट होइन, किन बोलाएको, म छैन, म सपोर्ट गर्नु छैन भन्दो रहेछ कि पछाडि पछाडि। यो चाहिँ फेरि सिलुले खुसुक्क भन्यो कि गोल्डी रिसाउनुहुन्छ भन्यो। अनि त्यसपछि त
अब यो इन्टरभ्यू त हेर्नुहुन्छ त।
अब हेरेँ के त, अहिलेसम्म सिलुलाई हेर्ने हो, अब इन्टरभ्यू नि हेर्नु होइन। तर गोल्डी चाहिँ एकदम जेन्युन मान्छे हो है, खतरनाक मान्छे हो, फेरि खतरनाक होइन, साइको त साइकै हो होइन, तर म चाहिँ खतरनाक मान्छे। कस्तो भन्दा उसलाई हेरेपछि नि कसैले पनि भन्दैन यो यतिसम्म खतरा छ भनेर क्या, त्यस्तो मान्छे हो गोल्डी चाहिँ।
सिलुले बनाएको ब्लाइन्डेड हो कि ब्लाइन्डेड बनाएको सिलु हो?
यस्तो हुन्छ, म घरमा बस्ने कि घरमा म बस्ने भन्ने कुरा आयो क्या यहाँ चाहिँ होइन। ब्लाइन्डेड मैले सो खोलेँ होइन, कन्टेस्टेन्टहरू आउँछन्,
सो कसले कसलाई बनाएको यो चाहिँ चाहियो,
यो चाहिँ कसले कसलाई होइन, दर्शकले ब्लाइन्डेड बनायो होला
सिलुले होइन।
होइन, होइन भन्न मिल्दैन हेर्नु फेरि, किनभने सिलुको ठुलो योगदान छ होइन, सिलुको ठुलो योगदान छ, यहाँ धेरैको ठुलो योगदान छ होइन, पर्दा पछाडि धेरैको ठुलो योगदान छ क्या त्यो कुराहरू भन्।
तपाईँलाई चाहिँ साँच्चै मनदेखि भन्नुहोस् होइन, जोडी चाहिँ सिल्लुको होइन गोल्डीसँग सुहाएको जस्तो लाग्थ्यो कि तपाईँलाई देवेन्द्रसँग? मनदेखि यो पक्षपात नलिकन।
सिलुको जोडी त मलाई कोहीसँग सुहाएको जस्तो पनि लाग्दैन हेर्नु, गोल्डीसँग चाहिँ सुहाउँछ है, गोल्डीसँग चाहिँ सुहाउँछ फेरि। तर यसो हेर्दाखेरि उसको पर्सनालिटी हेर्दाखेरि चाहिँ ऊ चाहिँ अहिले सिङ्गलै भएर धेरै वर्कआउट गरेर होइन, अनि बल्ल जोडी भएको भए चाहिँ अलिक राम्रो देख्थ्यो जस्तो मलाई मेरो फिल है।
फिल फिल फिल
तर पनि कस्तो भन्दा उसलाई बिहे गर्न हतार क्या, डाइरेक्टर सर बिहे गर्नु पऱ्यो, बिहे गर्नु पऱ्यो, जसरी पनि मेरो जोडी मिलाइदिनु पऱ्यो, म बिहे गर्न चाहन्छु। अब यसो सोचेँ अब के भनौँ त होइन,
देवेन्द्रसँग किन नमिलाइदिएको त?
अब यस्तो हुन्छ नि त, मैले मिलाएर हुँदैन नि त, मन कोसँग मिल्छ होइन। अब तपाईँलाई होइन बाटोमा जाने बित्तिकै यो केटीसँग भिडाएर हुन्छ हुँदैन नि, तपाईँको पनि इच्छा हेर्नु पऱ्यो नि, तपाईँको पनि त मन हुन्छ, तपाईँलाई गोरी गोरी मन पर्ला अलिकति होइन, कसैलाई काली काली मनपर्छ, त्यस्तै त हो नि। तर जो सिलुले चाहिँ मलाई लास्ट प्रेसर दियो, जसरी पनि बिहे गर्नुपर्छ, जसरी पनि बिहे गर्नुपर्छ होइन, बिहे गराइदिनु, बिहे गराइदिनु। अनि पछि त गोल्डी पनि त्यही भन्छ, मलाई बिहे गराइदिनु पऱ्यो, बिहे गराइदिनु पऱ्यो, म पागल हुन थालिसकेँ होइन, अब म करियर पनि छ, यो पनि छ, अब पनि बिहे नगरे भने कसरी मेरो लाइफ चल्छ भनेर। अनि त्यही भएर चाहिँ मैले चाहिँ सोचेर मैले फर्स्ट सिजनमा बिहे गराउँछु भन्ने सोचेँ होइन, म कपाल बनाइदिन्छु भनिदिन्छु, ए गराइदिनँ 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 भने अब आगो लागेको होला, अब के भनौँ त होइन, त्यस्तै गराइदिएँ मैले। तपाईँको पनि गराइदिन्छु, तपाईँ आउनु ब्लाइन्डेडमा।
प्लिज प्लिज।
तर फेरि होइन, मैले तपाईँको बिहे गराएँ भने कतिजना विधवा हुन्छन् पछाडि
त्यस्तो छैन, त्यस्तो छैन।
होइन। अब लेगली त नहोला तपाईँको, मलाई जहाँसम्म लाग्छ इलिगली चाहिँ धेरै छन् जस्तो लाग्छ यसो हेर्दाखेरि।
बबी डार्लिङ
बबी डार्लिङ चाहिँ मलाई सोझो लाग्छ, जहाँ जेसुकै भए पनि सोझो हो, ट्यालेन्टेड मान्छे हो होइन, तर महा साइको। साइको चाहिँ फेरि मैले नराम्रो किसिमले भने होइन होइन, साइको कस्तो भन्दाखेरि बबी, बबीलाई चाहिँ बबी भित्ता फोड भन्यो भने फोडिदिन्छु भनेर जान्छ क्या त्यो, त्यस्तो छ क्या त्यो होइन, त्यस्तो मान्छे हो कि बबी। तर फेरि मनको एकदम राम्रो, सफा सफा दिल भएको होइन, केटी चाहिँ पटाउन नसक्ने हो होइन, ब्लाइन्डमा आएर भाग्य चम्क्या हो उसको चाहिँ होइन, तर जेसुकै भए पनि एकदम इमान्दार मान्छे।
एउटा चिजको चाहिँ खुलासा गरिदिए हुन्थ्यो भन्ने चाहना हो। हुन त अब कतिको पावर चाहिँ तपाईँलाई थाहा हुन्छ यहाँबाट होइन। बबी डार्लिङको झोलामा के होला यो प्रश्न सबैले सोधेछन्।
यसमा मेरो पावर लाग्दैन। अब झोलामा के छ भन्यो भने होइन, सर म ब्लाइन्डेड छोडिदिन्छु भन्छ हेर्नु होइन, अब नछोड नछोड बस बस भन्नु पऱ्यो नि, फकाएर राख्नु पऱ्यो नि होइन, पार्टनर पाउँछ क्या, पार्टनर पाउँछ भन्यो भने अनि ट्याक्क बस्छ, हो पार्टनर पाउँछ मैले भनेर बस्छ।
झोला सोध्नै हुँदैन।
झोला खै किन किन बोक्या, म त त्यो अचम्म लाग्छ। पहिला पहिला मैले त्यति नोटिस गरेको थिएन। अडिसनको भिडियो पठाएको थियो, यस्तरीबाट झोला छ त्यहाँ पनि होइन। अब उसको केही होला कि, केही हुन्छ नि उसको थिम होला कि त्यस्तो केही, किन हो कि त त्यो बडी चाहिँ जन्मिँदैखेरि त्यो झोलासँगै आएको हो कि होइन, अब के होला नि त।
जीवन
जीवन चाहिँ ट्यालेन्टेड मान्छे, पढाइमा एकदम राम्रो छ, तर कहिलेकाहीँ न्यु खोज्छ, न्यु खोज्दाखेरि नि यसो ऱ्याप ब्याटलमा मलाई यसो डोज दिएछु, त्यहाँदेखि अलिकति शान्त भएको छ, बेला बेलामा साइको हुन्छ, साइको हुन्छ एकदम।
साइको हुन्छ। दिपिका,
दिपिका त मलाई बबी जस्तो लाग्छ, दिपिका पनि त्यस्तो लाग्छ, पर्फेक्ट जोडी छ, पर्फेक्ट जोडी छ होइन। फेरि दिपिका कस्तो छ भन्दाखेरि एकदम नेचुरल ब्युटी भन्छ आफूलाई होइन, राम्रो छ, राम्री छ भनौँ न, अनि आदर गर्छ क्या, एकदम रेस्पेक्ट गर्ने होइन। तर ऊ पनि अलिअलि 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 खुस्क्या हो कि जस्तो मलाई फिल हुन्छ।
भद्री,
भद्री चाहिँ कस्तो छ भन्दाखेरि अलिक सर्ट टेम्पर छ क्या, राम्रो छ फेरि है, एकदम ट्यालेन्टेड मान्छे, गर्छु भन्ने हो। भद्रीको आँटलाई चाहिँ म मान्छु कि फेरि एकदम आँटिलो मान्छे हो, तपाईँले पनि त्यति आँट गर्न सक्नु हुँदैन। तपाईँको सबभन्दा ठुलो आँटै के भन्दाखेरि ब्लाइन्डेडको डिरेक्टरलाई यहाँ एक वर्ष कुरेर यहाँ ल्याउनु भयो, हेर्नु ठुलो आँट हो, हेर्नु कसैले सकेका थिएनन् यहाँ इन्डस्ट्रीमा, धमलादेखि या के के छन् नि को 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 कसैले सकेका थिएनन्, तपाईँले सक्नुभयो, ठुलो आँटै त यो त होइन।
त्यो ठुलो आँटो। त्यो ठुलो आँटो।
अनि भद्रीको आँट चाहिँ योभन्दा पनि ठुलो मान्छु म, किनभने त्यत्रो आफ्नो छोडेर होइन पार्टनर पाउनलाई यहाँसम्म आउनुभयो होइन उहाँ। अनि अहिले त अब जस बुहारी भइन् होइन, खुसी लाग्छ। अब हुनेवाला अब कहिले बिहे गर्छन् होइन,
यहाँ कहिले आउनुहुन्छ त यो सेटमा?
यो अब यसो घुम्न गएको छन् होइन, अब आउलान् नि, अब कहिले अब मन भर्छ त्यहाँबाट अनि आउलान् नि।
ए आइसिजीमा तपाईँलाई छोडेँ त मैले, यसो समय भनेको छु मैले।
ल ल ल मेरै जिम्मामा।
ल यो म ढुक्क भएँ। सो सोध्दै जाने क्रममा चाहिँ अब म थोरै कलाकारतिर कसरी चिन्नुहुन्छ भन्नु होला, जसरी बुझ्नुहुन्छ।
म फेरि यस्तो छ है, म एकदम नराम्रो छु कलाकार चिन्नमा, म खासै चिन्दिनँ नि मान्छे।
सो मैले भनिहालेँ, जसलाई चिन्नुहुन्छ बोल्ने नभए सरी भने साइड लगाइदिने है। म सिधै पल साबुदेखि जान चाहन्छु।
राम्रो कलाकार होइन, अब अलिकति दुश्मनी लाग्यो भनौँ न, अलिकति के भन्छन् त्यसलाई, कसैको आँखा लाग्यो, कसैको दुश्मनी लाग्यो, अनि उहाँले पनि कति कदमहरू सोचेर चाल्नु भएन, तर एकदम राम्रो कलाकार, देशको नामी कलाकार होइन।
कसैको आँखा लाग्यो?
इन्डस्ट्रीले चाहिँ ठुलो लस बिहोरेको छ अहिले म्युजिक भिडियोतिर।
दुर्गेश थापा
दुर्गेश थापालाई जतिले नराम्रो भने पनि होइन, मलाई चाहिँ उहाँ एउटा राम्रो एन्टरटेनर लाग्छ है होइन, राम्रो एन्टरटेनर लाग्छ, राम्रो गर्नुभएको छ। कता कता गीत गाएको पनि मैले देखेँ, नारायण गोपालको गीत पनि गाउनुभएको थियो, राम्रो गाउनु हुँदो रहेछ जे होस् होइन, भोइस सुरिलो छ होइन, त्यही होइन। होइन तर कस्तो भन्दाखेरि उहाँ चाहिँ एन्टरटेनर चाहिँ राम्रो हो, एन्टरटेनर राम्रो, राम्रो एन्टरटेन गर्नुहुन्छ होइन, स्टेज ह्यान्डल गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। एउटा भाइ थियो होइन, मैले त्यो भाइबाट चिने हो, खासै मैले चाहिँ हेर्न त हेरेको छैन होइन, तर जस नाम सुन्ने मान्छे हो उहाँ। अनि यो के अरे हाम्रो पलजीको बेस्ट फ्रेन्ड पनि हो सायद होइन, बजारमा अस्ति के के आएको थियो नि होइन, त्यसमा बेस्ट फ्रेन्ड भनेर मैले देखिरहेको थिएँ।
सुषमा कार्की
सुषमा कार्की त त्यो के अरे मैले त त्यहाँबाट चिने हो, कहाँबाट सिलुसँग के अरे झगडा गर्दै थिएँ नि टिकटकमा, के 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 भन्दै के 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 शब्दहरू बोल्दै हुनुहुन्थ्यो नि, त्यहाँबाट चिने हो। जस राम्रो बोल्नु हुँदो रहेछ शब्दहरू, अनि देशको कलाकार भनौँ न। अनि टिकटकतिर कता कति क्लब स्लबतिरको यसो यसो देखिरहेको हुन्छु मैले, उहाँ मान्छे राम्रै हुनुहुन्छ।
नराम्रो चाहिँ कोही हुनुहुन्न।
होइन नराम्रो त के भनौँ र, यस्तो हुन्छ है, कसैलाई जज गर्नु मिल्दैन, सबैजना राम्रो हुन्छन्, हेर्ने नजर कस्तो हो भन्ने कुरा।
जीव
जीव भन्ने कस्तो मान्छे हो, ट्यालेन्टेड मान्छे हो, ट्यालेन्टेड ऱ्यापर हो, तर गाइड गर्ने मान्छे चाहिन्छ उसलाई, उसले सक्दैन, एक्लै सक्दैन, इन्डस्ट्री हाँक्न सक्दैन। अब त्यही सन्दर्भमा भिटेनलाई जोड्दाखेरि भिटेनले एक्लै सक्छ भने जीवले सक्दैन, जीवलाई डोराइदिने मान्छे चाहिन्छ।
भिटेन
भिटेन मलाई एकदम राम्रो लाग्छ, खतरा ऱ्यापर हो, अनि उसको क्रिएसनहरू युनिक लाग्छ मलाई होइन, राम्रो। यो म चाहिँ खतरनाक खतरै मान्छु।
लाउरे,
लाउरे पनि राम्रो ऱ्यापरमा मान्छु म।
ऋषि धमला,
ऋषि धमलालाई के भन्नु, अब अलिकति त दिन पाए हुन्थ्यो ऋषि धमला दाइलाई पनि होइन, तर होइन, तर राम्रो कुरा बोल्दाखेरि म उहाँको फ्यानै हो ऋषि धमलाको चाहिँ। किन भन्दाखेरि मान्छेले गाली गर्छन् होला, के के भन्छन् होला होइन, अलिअलि साइको पनि हुनुहुन्छ जहाँसम्म लाग्छ होइन, तर चाहिँ कस्तो छ भन्दाखेरि एन्टरटेनमेन्ट छ नि त, राम्रो व्यक्तित्व हुनुहुन्छ।
पक्कै पनि।
अनि अहिले के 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 मैले टिकटकतिर देख्थेँ के के काण्डहरू होइन, त्यहाँबाट पनि अलिक चिन्या हो भनौँ न, मतलब उहाँको सो सिलु र के अरे गोल्डी जाँदाखेरि मैले हेरेको थिएँ होइन। अनि त्यसपछि चाहिँ अहिलेको यो काण्ड के आएको छ नि बजारमा, उहाँको एकदम जहाँ पनि चर्चा छ, त्यहीँबाट उहाँलाई अलिकति कन्ट्रोभर्सीमा नफस्नु भन्छु, तपाईँ फेरि कन्ट्रोभर्सी फसाउनु।
रवि लामिछाने
अब मलाई उहाँ मनपर्छ, सिधा कुरा भन्दाखेरि मनपर्छ। के त भोलि सँगै मिलेर काम पनि गर्न सकिन्छ होला जस्तो लाग्छ, किनभने भिजन लगभग लगभग उस्तै उस्तै देख्छु म होइन।
भनेपछि मैले रोशन दाहाललाई राजनीतिमा देख्न चाहन्छु।
भन्न सकिँदैन के हुन्छ के हुन्छ लाइफमा, टर्निङ पोइन्ट आउन सक्छ,
अबको यात्रा त्यो पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
शुभकामना छ।
धन्यवाद।
सो आफैले आफैलाई कसरी चिन्नुहुन्छ चिन्दाखेरि?
म चाहिँ एकदम इन्ट्रोभर्ट मान्छे हो हेर्नु, पर्दामा देख्दाखेरि मलाई एक्सट्रिम एक्स्ट्रोभर्ट देख्छ होइन। म चाहिँ धेरै बोल्दिनँ, म धेरै साथीभाइ बनाउने अनि घुम्न जाने त्यस्तो छैन, मेरो साथी नै छैन भन्दा पनि हुन्छ ल।
राजेश हमाल, राजेश हमाल,
राजेश हमाल महानायक,
भुवन केसी,
राम्रो कलाकार, राम्रो एक्टर होइन, अब देवेन्द्रको दाई भन्दा नि हुन्छ
त्यो चाहिँ किन
होइन, उस्तै उस्तै छन् नि त
बिहेभियरहरू
होइन, उस्तै उस्तै छन्, राम्रो एक्टिङ गर्ने होइन। अब देवेन्द्र पनि अब ब्लाइन्डेडमा त एक्टिङ त गरेन, तर पनि कस्तो भन्दाखेरि उस्तै उस्तै लाग्छ मलाई चाहिँ।
कुरा जस मिठो घुमाएर दिन जान्नुभएको रहेछ, मलाई खुसी लाग्यो। यो नाम लिने क्रममा होइन, सरिन सरी
सरिन भन्ने कस्तो मान्छे हो भन्दाखेरि ट्यालेन्टेड मान्छे हो, एकदम ट्यालेन्ट छ होइन, तर साइकोमा साइको, एकदम साइको, एकदम साइको। फेरि उसको त साइकोनेसले एकदम एक्सट्रिम लेभलको काम गर्छ क्या भनौँ न। कस्तो फिल हुन्छ नि अब अडिसनको दिन पनि होइन, मैले अडिसनको पोस्ट गर्न पाएको छैन, 9 मिनटमा उसले भिडियो पठाइसक्यो। त्यसपछि मलाई एकदम खुसी लाग्यो, बोलाइसकेपछि त आमामामामामामा यति धेरै मसला हाल्यो, सर तपाईँ यस्तो उस्तो, तपाईँकोमा ठुलो प्यान, तपाईँको यार खुट्टै डोङ्ला जस्तो गर्छ। तर एकदम राम्रो मान्छे हो फेरि सरिन, जति साइको भए पनि अलिकति बेला बेलामा कता कता काण्डहरू मचाइरहेको छ, त्यो चाहिँ अलिक मलाई कस्तो कस्तो लाग्छ होइन, तर मान्छे चाहिँ खत्रै हो
त्यहाँ सबैजना साइकै आउँछन् क्या अब ब्रान्डेडमा?
होइन। साइको भन्नाले मैले साइको किन भन्दाखेरि मैले साइकोलाई चाहिँ ट्यालेन्टेड भन्छु क्या, ट्यालेन्टेड भन्छु।
ट्यालेन्टेड, के ट्यालेन्टेडलाई साइको भन्नुहुँदो रहेछ भनेपछि म पनि साइकै हो।
जस्तो तपाईँलाई साइकी हो, जस्तो तपाईँ पनि एउटा किसिमले साइकी हुनुहुन्छ, तपाईँको होइन एउटा छ नि त, एउटा भिजन छ नि त, साइको पाराले लाग्नु भएको छ क्या।
आरती
आरती अब बिहे नभएर होइन, यता आरती चाहिँ कस्तो लाग्छ भन्दाखेरि धेरै कुरा नभनौँ होइन, ट्यालेन्टेड कलाकार हुनुहुन्छ उहाँ पनि होइन, तर अब बिहे नभएर, बिहे गर्न नपाएर, पार्टनर नभेटेर भनौँ न ब्लाइन्डेडमा आउनुभएको थियो, पार्टनर पाउनु भएन, दुःख लागेको छ।
अघि सुरुमा नाम लिने छुट्याएछ मैले देवेन्द्र,
देवेन्द्र अब मान्छेले देवेन्द्रलाई चाहिँ बोका भन्छन् होइन, तर खासमा म बोका चाहिँ देख्दिनँ म देवेन्द्रलाई चाहिँ होइन।
के देख्नुहुन्छ त?
अब के देख्छ भनेर चाहिँ भन्नु मिलेन होइन, तर सोझै छ देवेन्द्र, सोझो मान्छे हो। ए रन्जिते बोका, के गलत काम गरेको थिइस् र तँलाई यो टेलिभिजनले ठोका, ब्लाइन्डेडको पात्रहरू ल्याएर कमाउन सोचेछस् होला खोका होइन, जति जेसुकै भन् ब्लाइन्डेड हो महाराजा रियालिटी सोका।
यही डाइलग त हाम्रो बबी डाइडले पनि दिएर गइसक्यो हुन्।
हो यस्तै भनेको थियो
भन्नुको अर्थ हाम्रो डाइरेक्टर जस्तो नम्बर 1 कोही छैन।
होइन। यस्तो अब म त्यो चाहिँ भन्दिनँ होइन, म एकदम ग्राउन्डेड मान्छे हो, नम्बर वान होइन, उनीहरूको लागि म केही राम्रो लागेको हुनसक्छ, तर त्यस्तो चाहिँ होइन।
रजिना
रजिना चाहिँ एकदम चुलबुले क्युटी होइन, एकदम चुलबुले क्युटी होइन। अनि सुरुमा आउँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति यो मान्छे किन यस्तो हो होइन, बोल्न पनि बोल्दैन लाटो जस्तो क्या, धुवासे क्या, धुवासे भन्छ नि, बोल्दै पनि नबोल्ने, के के भन्ने, तर अलिकति फरक किसिमको भनौँ न, फरक किसिमको छ होइन। अनि आउने बित्तिकै सर जसरी पनि मलाई लिनु, जसरी पनि मलाई लिनु भनेर होइन, हाम्रो अफिसको साइडमा एउटा क्याफे छ, त्यहीँ बस्ने, सर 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 जतिखेर पनि होइन, मलाई जसरी पनि लिनु, ब्लाइन्ड सिजन 2मा जसरी पनि लिनु, मलाई जसरी पनि पार्टनर चाहिएको छ, म अर्को वर्ष जसरी पनि बिहे गर्ने हो, जसरी पनि बिहे गर्ने हो भनेर वाक्क लाग्यो। त्यही भएर मलाई चाहिँ त्यो देखेँ क्या प्यासन, बिहे गर्नलाई प्यासन देखेँ क्या। त्यही भएर चाहिँ मैले सोचेँ ठिक छ केही वर्कआउट हुन्छ भने, त वर्कआउट भएन, ठिक छ भविष्यमा केही होला। अहिले पनि भनिरहेको छु नि, सर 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 अर्को सिजनमा मलाई ल्याउनु पऱ्यो, अर्को सिजनमा ल्याउनु पऱ्यो, अब त म जसरी पनि बिहे गर्छु, घर परिवारलाई तनाव आइसकेको छ, बिहे गर्ने मतलब बिहे गरेर म बाहिर जाने भनेर भन्छु जतिखेर पनि। अब देवेन्द्र भन्ने चाहिँ कस्तो भयो भन्दाखेरि होइन, ऊ चाहिँ मेरो साथी हो एउटा होइन, एउटा साथीको बर्थडे थियो, हिमांशु भन्ने थियो, ऊ चाहिँ मेरो सानैदेखि नर्सरीदेखिको साथी हो। त्यो साथीको बर्थडेमा चाहिँ देवेन्द्र पनि आएको थियो। अनि त्यो बेला मैले म्युजिक भिडियो बनाउँथेँ होइन, यताउति के के भिडियो सिडियो गरिरहेको थिएँ। अनि देवेन्द्रलाई चाहिँ एकदम रहर क्या, हिरो बन्नमा लास्टै रहर छ देवेन्द्रलाई फेरि होइन। अनि जसरी पनि मलाई म्युजिक भिडियो खेलाउनु पऱ्यो भनेर के के भन्यो होइन। त्यो रात होइन, त्यो बर्थडेको रात भनौँ न, सँगै हामी सुतेको थियौँ सबैजना साथीभाइहरू। मलाई जसरी म्युजिक भिडियो खेलाउनु पऱ्यो, जसरी खेलाउनु पऱ्यो, के गर्नु पऱ्यो, लगानी हाल्नु पऱ्यो, म हाल्छु होइन, के गर्नु पऱ्यो जसरी पनि म गर्छु होइन, खेलाउनु पऱ्यो खेलाउनु। त्यो बेलामा फेरि मलाई कसो, मलाई पनि साथ चाहिरहेको थियो, मलाई पनि यसो अब पैसा हुँदैन थियो होइन, कसैले हालेर खेल्यो भने मेरो गीत पनि त बन्यो नि होइन। अनि त्यही भएर ल म खेलाउँछु भनेर अनि मैले जस भनौँ न खेलाएँ पनि म्युजिक भिडियोहरूमा होइन। अनि त्यही भएर पहिलाको म्युजिक भिडियोहरू यसो देख्दा तर लगानी चाहिँ गरेन है, पछि फेरि गएर गर्छु गर्छु म दिन्छु म दिन्छु भन्थ्यो।
ओके
अनि त्यसपछि चाहिँ त्यस्तै हो चिलिम।
ओके
तर मैले माइन्ड गरेँ जो साथ धेरै दिएछ देवेन्द्रले होइन। अनि ब्लाइन्ड डेटमा आउनुको रिजन के हो भन्दाखेरि बिचमा ऊ कता कतातिर अलिकति पढाउनु सढाउनुतिर अलिकति भौतारे थियो। अनि मैले यस्तो सो खोल्दैछु, तिमी आउने हो, पार्टनर पाइन्छ यताउति भनेर भनेको थिएँ। अनि त्यसपछि हुन्छ त्यो त जहिले पनि अब बाहिर चाहिँ फेरि कसैले पनि नटेर्ने देवेन्द्रलाई होइन, यति केटीलाई प्रपोज हान्थ्यो, यति केटीलाई प्रपोज हान्थ्यो होइन, फेरि एकदम भलाद्मी मान्छे है फेरि, तर के गर्नु माया खोज्या हो होइन, कसैले पनि बाल दिँदैनन्, भाउ दिँदैनन् होइन।
ओके।
अनि त्यही भएर चाहिँ ल ठिक छ ब्लाइन्ड डेटमा आएपछि, जस्तो ब्लाइन्ड डेटमा आएपछि राम्रो गर्यो उसले, मान्छेहरूले धेरै पनि मन पराए, मान्छे दर्शकलाई त गरे होइन, तर जस पार्टनर खोज्ने क्रममा होइन त्यो क्रम चाहिँ दर्शकहरूले रुचाइदिनु भयो। अनि जस अहिले एकदम सक्सेसफुल लाइफ पार्टनर पाउनु भएको छ होइन। खुसी छु जस मेरो साथीको लागि चाहिँ है, एकदम खुसी छु। अब चाहिँ भौतारिँदैन कता पनि।
तपाईँको जति पनि पार्टिसिपेन्ट आयो सबैभन्दा सन्की को हो?
सन्की त हेर्नु सबै सन्की नै लाग्छ मलाई। सबभन्दा काम चाहिँ म नै हो फेरि होइन, होइन सबै एक सा एक छ, तराजुमा जोख्यो भने नि सबै एक सा एक छन्।
ओके, सबभन्दा सन्की चाहिँ को थाहा छैन। सबैभन्दा अलिकति लाइक हाउडे टाइपको चाहिँ को हो?
हाउडे टाइपको सरिन, एकदम हाउडे, एकदम हाउडे।
सरिन। यो को चाहिँ कसको चाहिँ यसो हेर्दाखेरि दिमागै नभए जस्तो को जस्तो लाग्छ?
दिमाग चाहिँ नभएको चाहिँ मलाई अहिले तपाईँ जस्तो लाग्छ होइन। तर अब कन्डिसनको कुरा गर्दाखेरि सबैजना एक सा एक ट्यालेन्टेड छन्, त्यस्ता दिमागै नभएका छैनन्।
कहिलेकाहीँ चाहिँ सड्किने क्या, सड्के टाइप है,
सड्किन त सधैँ सड्किन्छ होइन, यस दिनमा चाहिँ 24 घन्टामा 20 घन्टा चाहिँ सड्केकै हुन्छ दिमाग। अनि 4 घन्टामा अलिक ठिक आउँछ नि, त्यो बेला चाहिँ अब यसै खानासाना खाने यताउति सड्केकै हुन्छ। झन् त्यो ब्लाइन्ड हाउसभित्र पुरै सड्केको थियो सबै, त्यो घरमा राखिसकेपछि हुन्छ नि धेरै महिना त्यो हुन्छ नि के बाहिरको वातावरण नदेख्न पाउँदाखेरि एकदम सड्के। कतिले त के भन्यो भन्दाखेरि म ब्लाइन्ड छोडिदिन्छु भनेर भनेको थिएँ, यताउति बाटोमा छैन यताउति भनेर भनेको थिएँ। पछि फेरि एकछिनपछि होइन म छोड्दिनँ भनेर भन्छन्, कहिले छोड्छु भन्छन्, कहिले छोड्दिनँ भन्छन्, कहिले छोड्छु। अनि तिनीहरू मलाई त्यस्तो लाग्छ, थुनिदिएको थुनिदिएको गर्थेँ मैले।
सुनिदिनु हुन्थ्यो। त्यो डोजर काण्ड चाहिँ के हो?
डोजर काण्ड भनेपछि त्यो फाइनलमा डोजरमा आएको यस्तो भयो क्या, अब हेलिकप्टरमा आयो, गाडीमा आयो, करोडौँ करोडौँ पर्ने कि के के साधनहरू सबैमा आयो। अनि मलाई चाहिँ भने त एकदम क्रेजी थिङ्सहरू गर्न मनपर्छ क्या, रमाउन मनपर्छ। अब यसो सोचेँ अलिक रमाइलो गरौँ भनेर यसो डोजरमा इन्ट्री गरिदिएँ।
त्यो ऱ्याप चाहिँ
ए बिचरा भाइले अलिकति अलिकति न्यु खोजिरहेको थियो होइन, बेला बेलामा अलिकति सन्किन्छ नि त। अनि यसो अब ठिक छ भाइलाई पनि यसो डोज दिउँ न भनेर यसो बेला बेलामा डोज दिए।
ऱ्यापको ट्यालेन्ट मसँग पनि छ।
तर मेरो अहिले आफ्नै भाइ हो, ऊ चाहिँ आफ्नै भाइ जस्तो हो।
होइन, एकदम माया गर्छ, म पनि उसलाई एकदम धेरै माया गर्छु। तर बेला बेलामा यसो अलिक बेला बेलामा दिइराख्नु पर्ने रहेछ क्या, नभए अलिकति बेला बेलामा कता कता भौतारिन्छ। फेरि अहिले वाक्क लाग्छ, दाइ मलाई केटी खोजिनु पर्छ, अब सिजन सक्यो, रजिनासँग अलिक ब्रेकअप भइसक्यो, केटी खोजिनु पर्यो, केटी खोजिनु पर्यो, घरबाट प्रेसर आइसक्यो भने।
ब्रेकअप किन भएको साँच्चै यो खुलासा एउटा आज गरिदिनु भयो जीवनजी र होइन उहाँको किन ब्रेकअप भयो? रजिनाजीको ब्रेकअप किन भयो?
जीवन रजिनाको जीवन चाहिँ कस्तो किसिमको मान्छे हो भन्दाखेरि आफूलाई कसैले ठुलो स्वरमा बोलेको सहन नसक्ने, सानो कुरा पनि कसैले केही भन्यो चित्त नबुझाउने, अब उसको घर परिवारको कुरा गर्दा उसले एकदम माया गर्छ घर परिवारलाई, अलिकति टिपिकल नेपाली खोज्या हो होइन जीवनले चाहिँ। अनि रजिनाको केसमा के भन्नु अलिक चुलबुली टाइपकी क्या, चुलबुली क्युट इनोसेन्ट टाइपकी चाहिँ, जिस्किराख्ने चलाइराख्ने त्यस्तो टाइपको छ क्या होइन। अनि जीवन र रजिनाको यही मिसम्याच भयो। उसलाई चाहिने एकदम सोझो होइन, सिधा, धेरै नबोल्ने, ट्याक्क होइन, बुढी भन्दाखेरि टक्क हुन्छ नि, अब हस हस भन्ने होइन, अलिकति हुन्छ नि अलिक टिपिकल नेपाली भनौँ न हामीले। अनि तर रजिनालाई चाहिने अलिक भर्खरका अलिकति हुन्छ नि, अलिकति ज्याक, अलिकति रमाइलो गर्ने होइन।
तपाईँ जस्ता।
अब म जस्तो मलाई त्यति ज्याक त भन्न मिल्दैन, अलिक बरु रोमान्टिक भन्न मिल्छ। म एकदम रोमान्टिक छु, फेरि मान्छे खतरा रोमान्टिक छु।
ओके, सो ब्रेकअप हुनुको कारण चाहिँ यही हो।
मिसम्याच भयो, दुवैजना एक पर्फेक्ट छन्। फेरि रजिनाले पनि सायद पाउँछ होला, जीवनले पनि सायद पाउँछ होला। भौतारिँदै थियो, बाहिर बाहिर भौतारिन्थ्यो, मैले सम्हालेर बस भनेको छु। काण्ड आइरहेछ होइन, 10 लाख 20 लाख पुगिरहेछ, अब 30 लाख पुग्ला भनेर चाहिँ सम्झाएको छु मैले जीवन।
देवेन्द्र।
अब देवेन्द्र भन्ने चाहिँ कस्तो भयो भन्दाखेरि होइन, ऊ चाहिँ मेरो साथी हो एउटा होइन। एउटा साथीको बर्थडे थियो, हिमांशु भन्ने थियो। ऊ चाहिँ मेरो सानैदेखि नर्सरीदेखिको साथी हो। त्यो साथीको बर्थडेमा चाहिँ देवेन्द्र पनि आएको थियो। अनि त्यो बेला मैले म्युजिक भिडियो बनाउँथेँ होइन, यताउति के के भिडियो सिडियो गरिरहेको थिएँ। अनि देवेन्द्रलाई चाहिँ एकदम रहर क्या, हिरो बन्नमा लास्टै रहर छ देवेन्द्रलाई फेरि होइन। अनि जसरी पनि मलाई म्युजिक भिडियो खेलाउनु पऱ्यो भनेर के के भन्यो होइन। त्यो रात होइन, त्यो बर्थडेको रात भनौँ न, सँगै हामी सुतेको थियौँ सबैजना साथीभाइहरू। मलाई जसरी म्युजिक भिडियो खेलाउनु पऱ्यो, जसरी खेलाउनु पऱ्यो, के गर्नु पऱ्यो, लगानी हाल्नु पऱ्यो, म हाल्छु होइन, के गर्नु पऱ्यो जसरी पनि म गर्छु होइन, खेलाउनु पऱ्यो खेलाउनु। त्यो बेलामा फेरि मलाई कसो, मलाई पनि साथ चाहिरहेको थियो, मलाई पनि यसो अब पैसा हुँदैन थियो होइन, कसैले हालेर खेल्यो भने मेरो गीत पनि त बन्यो नि होइन। अनि त्यही भएर ल म खेलाउँछु भनेर अनि मैले जस भनौँ न खेलाएँ पनि म्युजिक भिडियोहरूमा होइन। अनि त्यही भएर पहिलाको म्युजिक भिडियोहरू यसो देख्दा तर लगानी चाहिँ गरेन है, पछि फेरि गएर गर्छु गर्छु म दिन्छु म दिन्छु भन्थ्यो।
ओके
अनि त्यसपछि चाहिँ त्यस्तै हो चिलिम।
ओके
तर मैले माइन्ड गरेँ जो साथ धेरै दिएछ देवेन्द्रले होइन। अनि ब्लाइन्ड डेटमा आउनुको रिजन के हो भन्दाखेरि बिचमा ऊ कता कतातिर अलिकति पढाउनु चढाउनुतिर अलिकति भौतारे थियो। अनि मैले यस्तो सो खोल्दैछु, तिमी आउने हो, पार्टनर पाइन्छ यताउति भनेर भनेको थिएँ। अनि त्यसपछि हुन्छ, त्यो त जहिले पनि अब बाहिर चाहिँ फेरि कसैले पनि नटेर्ने देवेन्द्रलाई होइन। यति केटीलाई प्रपोज हान्थ्यो, यति केटीलाई प्रपोज हान्थ्यो होइन। फेरि एकदम भलाद्मी मान्छे है फेरि, तर के गर्नु माया खोज्या हो होइन, कसैले पनि बाल दिँदैनन्, भाउ दिँदैनन् होइन।
ओके।
अनि त्यही भएर चाहिँ ल ठिक छ, ब्लाइन्ड डेटमा आएपछि, जस्तो ब्लाइन्ड डेटमा आएपछि राम्रो गर्यो उसले, मान्छेहरूले धेरै पनि मन पराए, मान्छे दर्शकलाई त गरे होइन, तर जस पार्टनर खोज्ने क्रममा होइन, त्यो क्रम चाहिँ दर्शकहरूले रुचाइदिनु भयो। अनि जस अहिले एकदम सक्सेसफुल लाइफ पार्टनर पाउनु भएको छ होइन। खुसी छु जस मेरो साथीको लागि चाहिँ है, एकदम खुसी छु। अब चाहिँ भौतारिँदैन कता पनि।
यहाँलाई चाहिँ प्रपोज आउँछ आउँदैन?
आउँछ नि, किन नआउनु, हेर्दाखेरि अलिअलि त राम्रो छु नि होइन, तपाईँ जति नभए पनि होइन। यस्तो प्रपोज आउँछ, तर कस्तो हुन्छ भने म अलिकति वर्क ओरिएन्टेड मान्छे हो, अनि काममा अलिक बढी फोकस गर्छु। म टाइमै दिन पाउँदिनँ, म परिवारलाई पनि टाइम दिन पाउँदिनँ। अब झन् लभ गरेपछि टाइम दिनुपर्छ अरे होइन। फेरि अब च्याटिङ गर्नु पऱ्यो, यो गर्नु पऱ्यो। अब हेर्नु मोबाइल मेरो, अब यसबाट च्याटिङ हुँदैन, फोन हेलो अनि हुन्छ हुन्छ कट गर्ने त हो नि होइन। कसरी लभ पर्छ त ल भन्नु त, लभ पर्दैन।
एउटा राम्रो डाइरेक्टरले क्यामेरा अगाडि झुट बोल्दैन अरे
झुट त म कहिलेकाहीँ बोल्ने हो होइन, किन त्यो गर्नु, खासै झुट बोल्दिनँ।
भनेपछि यसबाट पनि मेसेन्जर कल हुँदो रहेछ, आज थाहा पाएँ मैले।
ए होइन होइन
अघि मलाई मेसेन्जर कल आएको थियो।
होइन, यस्तो हो, त्यो चाहिँ मैले यहाँ मेरो सहयोगी हुनुहुन्छ, उसबाट चलाउँछु भनौँ न, उसबाट कहिले यसो लगइन गर्ने।
नाइस, झुट बोल्नु हुँदैन, सिद्धान्त यही हो।
त्यो त हो, झुट चाहिँ बोल्नु हुँदैन। होइन, यस्तो हो, मेसेन्जर लगइन उसकोमा छ, अनि त्यहीबाट चलाउने।
सो अब भनौँ न, यति मिठो कुराकानी भयो होइन, कुराकानी राम्रै आयो होइन, कुरा क्लियर पनि भयो,
राम्रै आयो, अब राम्रै भनौँ न।
यति राम्रोसँग कुरा भयो, मैले बुझ्दाखेरि राम्रै त हो सो भन्ने भयो होइन। तर पनि किन यो सोलाई चाहिँ एउटा आक्षेप, एउटा ब्लेम छ कि इभन अहिले पनि, र त्यो ट्याग तपाईँहरूमा जहिलेसम्म रहन्छ होइन, समाज बिगारेकै होइन, भल्गारिटी ल्याएकै हो, सस्तो पब्लिसिटी खोजेकै हो, यो चाहिँ किन आइरहेको छ त अब?
यस्तो हो क्या, पहिला यो कुरा कसले भन्छ भन्ने कुरा भर पर्छ होइन। ब्लाइन्ड डेट हेर्नु कम्पल्सन होइन, एउटा चोइस हो क्या होइन। युट्युबमा गएर सर्च गरेर होइन, क्लिक गरेर हेरेर होइन, यो टिभीमा त आएको होइन नि त, हेर्नै पर्ने बाध्यता छैन नि। ब्लाइन्ड डेट फ्यामिली सो होइन पहिलो सुरुमा होइन, यो अलिकति टिनलाई टार्गेटेड, अलिक यङ्स्टरलाई टार्गेटेड हो। अनि जसले ब्लाइन्ड डेट हेर्छ नि एन्टरटेन पाउँछन् भने त मेरो साथीहरू हुनुहुन्छ, सबले के भन्नुहुन्छ, धन्यवाद दिनुहुन्छ। ब्लाइन्ड डेट हेरेपछि फ्रेस हुन्छ अरे क्या माइन्ड होइन, जतिसुकै त्यो बर्डन भए पनि यसले त खतरा फ्रेस गराउँछ यार, thank you भन्छन् क्या। अनि यसको ठुलो योगदान छ। अब भने त यसको विधा अर्कै किसिमको छ होइन, तपाईँले ऱ्याप सुन्नुहुन्छ, ऱ्यापको विधा अर्कै हो होइन, लोकदोहोरी सुन्नुहुन्छ, लोकदोहोरीको विधा अर्कै हो होइन। अब तपाईँले सेन्टिमेन्टल सुन्नुहुन्छ होइन, सबैको विधा अर्कै हो।
त्यसको विधा अर्कै।
हिपहप सुन्नुहुन्छ, सबको विधा अर्कै छ होइन। अनि सबले चाहिँ सबको विधालाई रेस्पेक्ट गर्नुपर्छ। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, नेपालमा चाहिँ केही गर्छु भन्यो भने चाहिँ नि धेरै गाह्रो छ, सक्दैन गर्नलाई, यहाँ सपोर्टै हुँदैन। तपाईँ एउटा रियालिटी सो गर्नु होइन, खुट्टा तान्ने मान्छे धेरै हुन्छ, अर्कै रियालिटी सोको मान्छे हुन्छन् कि टिभीका मान्छे खुट्टा तान्ने धेरै हुन्छन्, गर्नै दिँदैनन् होइन। तर तिनीहरूले मेरो खुट्टा तान्दा के पाउँछन् भने मेरो जुत्ता पाउँछन्, एक हप्ता नधोएको जुत्ता होइन, त्यति हो, अरू केही पाउँदैनन्।
अरू केही पाइँदैन।
किनभने आफै बलबुतामा गरे हो, जिरोदेखि स्ट्रगल गरे मान्छे हो है फेरि होइन। तपाईँले अघि भन्नुभयो होइन, खतरा दिन्थेँ मैले, इन्टरभ्यू भएर हो, ब्लाइन्डभित्र दिनुभएको भए तपाईँलाई डरो डाइलग पेल्थेँ, तर अलिक सभ्य हुनुपर्छ अनि ठाउँ अनुसार भनेर के अरे सपोर्टै नगर्ने क्या। अब मैले ब्लाइन्ड डेट सुरु गर्दाखेरि धेरैको फोन आउने क्या, यो सो बन्द गर, यो सो मलाई बेच, कति पैसा चाहियो, मलाई 1 करोड 1.5 करोड 2 करोड अफर गरेको थिएँ, म किन्छु यो सो होइन। टेलिभिजनले पनि राम्रो पारिश्रमिक दिएको थियो होइन, तर मैले कहिले पनि त्यो पैसालाई हेरिनँ, कन्टेन्टलाई हेरेँ। म गर्छु, म पनि त हेर्दाखेरि यस्तो चान्चुने मान्छे त होइन होइन, भित्र मेरो आफ्नै दुनियाँ छ, कसले के गर्न सक्छ र, म आफ्नो सही बाटोमा लागेको छु, मलाई केहीको पनि डर छैन क्या, केहीको डर छैन होइन। अनि के प्रवृत्ति देखेँ भन्दाखेरि चाहिँ एकले अर्कोलाई सपोर्ट नगर्ने, एउटा सोले अर्को सोलाई सपोर्ट नगर्ने होइन। अनि म चाहिँ के भन्छु, सबै सोले राम्रो गर्नुपर्छ, सबै सो माथि पुग्नुपर्छ, हाम्रो इन्डस्ट्री चल्नुपर्छ, एउटा चलेर इन्डस्ट्री चल्दैन, सब चल्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। तर यहाँ छैन, एउटाले अर्को खुट्टा तान्ने, एउटाले अर्को खुट्टा तान्ने होइन। मैले खुट्टा तान्ने भने त खुट्टै भाँचिदिन्छु हेर्नु होइन। तर कस्तो छ भन्दाखेरि म चाहिँ भने नि दुःख गरेर आएको मान्छे हो, सबैलाई सपोर्ट गर्नुपर्छ है।
आफ्नो तरिकाले मलाई काम गर्न दिनुहोस् होइन, डिस्टर्ब नगर्नुहोस्।
डिस्टर्ब गऱ्यो भने खान्छ नि फेरि।
घमण्ड कतिको छ?
म जिरो एटिट्युड हो फेरि, मेरो बोली अलिकति स्ट्रेट फरवर्ड हो, ममा एटिट्युड छैन। म जोसँग पनि मिल्न सक्छु, म स्पोर्ट बोयसँग पनि मिल्न सक्छु होइन, म एउटा एक्टरसँग मिल्न सक्छु, जोसँग पनि मिल्न सक्छु, म चिउरा खाएर भए पनि काम गर्न सक्छु होइन, भुइँमा सुतेर पनि म काम गर्न सक्छु होइन। यो कुरा मेरो मुखबाट सुन्दा अलिकति बनावटी सुन्ला, यो कुरा कन्टेस्टेन्टहरू आउँदाखेरि सोध्नु होला यथार्थ।
यथार्थ हो।
म जे पनि काम जस्तो सिजनमा पनि ढल्न सक्छु।
ठिक छ, म यो प्रश्न चाहिँ म देवेन्द्र र भद्री आउँदा सोध्छु, तपाईँको किङ र क्विन आउँदा एन्सर के आउँदैछ हेरौँ।
एकदम सोध्नुहोस्, एकदम सोध्नुहोस्, एकदम सोध्नुहोस्।
सो कुराकानी गर्दै गर्दाखेरि थोरै हुन त अब तपाईँको सोले माया गर्ने मान्छे भेटाइदिन्छ होइन, तपाईँको विचारमा चाहिँ माया के हो?
सायद मेरो भाग्यमा माया लेखेको भए नि होइन, माया के हो भनेर अझै म प्रष्ट रूपमा भन्न सक्थेँ होला होइन। यहाँ आश देखाउने चाहिँ धेरै छन्, तर तिमी चाहिँ सधैँ साथ दिनु है।
सो अब चाहिँ अब अपकमिङ प्लानिङहरू के के छ यहाँको चाहिँ?
अपकमिङ प्लानिङ चाहिँ के छ भन्दाखेरि मैले ब्लाइन्ड डेट पछि अर्को एउटा सो गर्दैछु, लभ सर्भाइभल भन्ने होइन। यो पनि पार्टनर खोज्ने आउने सो होइन। अनि यो चाहिँ नेपालको बिगेस्ट रियालिटी सो हुन्छ। अनि एकदम वर्कआउट गर्दैछु, हेरौँ कतिसम्म म सक्सेसफुल हुन्छु।
सो सिजन 3 कहिले भनेर पनि कमेन्टहरू आइरहेको थियो कि।
सिजन 3 भन्दा पनि एउटा अर्को एउटा सोको टेस्ट दिउँ न, किनभने ब्लाइन्ड डेटलाई नै त्यो सोको कन्सेप्टमा ढाल्यो भने हुँदैन, किनभने ब्लाइन्ड डेटको एउटा आफ्नै प्याटर्न छ। त्यही भएर सोको नाम फरक हो होइन, कति कुराहरू मिल्न सक्छ, डेटिङ भने डेटिङ नै हुनसक्छ, तर एकदम नेक्स्ट लेभल गर्न सोचिरहेको छु मैले।
सो सिजन 3 भन्दा अगाडि अरू कुनै आउँछ, त्यसपछि सिजन 3 आउँछ हो, यसरी बुझ्छ?
अहिलेसम्म त्यही प्लानिङ छ, पछि जे पनि हुनसक्छ, के थाहा अब मुडको बाटोमा जाँदा जाँदै बदलिन्छ, ल सिजन 3 ल्याऊँ त्यसपछि यो ल्याऊँ भन्न पनि सकिन्छ, तर अहिलेसम्मको प्लानिङ अनुसार त्यही छ भनौँ न, अहिलेसम्म प्लानिङ त्यही छ।
सो अहिलेसम्म प्लानिङ चाहिँ त्यही छ। सो हामी अन्त्यतिर छौँ होइन, अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
म भगवान् मान्दिनँ, तर मेरा दर्शकहरू भगवान् हुन्, चाहे उनीहरूले मलाई राम्रो भन्छन् नराम्रो भन्छन् है, त्यही हो दर्शकहरूलाई होइन। अब नयाँ टिममा काम गर्दै हुनुहुन्छ होइन, तपाईँको च्यानल सब्सक्राइब गरिदिनु होइन, बढाइदिनु होइन, ब्लाइन्ड डेटको भ्युवर्सहरूले पनि उहाँलाई सपोर्ट गरिदिनु होइन, उहाँ राम्रो काम गर्नुहुन्छ, देवेन्द्रको दाइ नै हो उहाँ पनि। यति नै हो। अनि सिरियस नोट होइन, यहाँसम्म पुगाइदिनु भएको छ होइन, सबै तपाईँहरूकै then हो होइन, सबै तपाईँहरूकै then हो, तपाईँहरू मेरो लागि चाहिँ भगवान् हो भनौँ न, अरू केही भन्न, भगवान् भन्ने बित्तिकै सक्यो क्या।
ओके, हस्, thank you so much. सफलता अझै पाउँदै गर्नुहोस्।
हस्, धन्यवाद।
फेरि पनि ल्याइदिनुहोस् बनाउँदाखेरि, एक वर्ष नकुराउनुहोस् अब चाहिँ।
मलाई होइन यस्तो हो क्या, कस्तो भन्दाखेरि म खासै धेरै बाहिर निक्लिनै खोज्दिनँ क्या, अनि त्यही भएर यो दिएर के हुन्छ र भन्ने हुन्छ क्या, रमाइलो भन्ने, अनि त्यही भएर त के भयो भन्दाखेरि अब चाहिँ दिनुपर्छ भन्ने फिल भयो।
Okay,
अनि सन्दा माया लाग्दो मान्छे होइन, कुरिरहेको मान्छे तपाईँ नै हुनुहुन्छ, त्यही भएर first हस्, धन्यवाद।
thank you so much आइदिनु भयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यो साथ अनि यो मायाको लागि। मैले अघि नै भने हाम्रो हेर्ने नजरियामा भर पर्छ भनेर। कुराकानी जति पनि कुराहरू मेरो मनमा थियो नि, यो ब्लाइन्ड डेट कपी सो हो, स्क्रिप्टेड हुन्छ, भल्गारिटी छ, सस्तो चर्चा कमायो, लाइक यो कुराहरू मलाई सोध्नु थियो। यो अन्तर्वार्ताभन्दा पनि मलाई बुझ्नु थियो। सो I think तपाईँहरूले पनि बुझ्नु होला र बुझ्नुभयो होला। यति भन्दै बिदा माग्छु। हवस् त, नमस्ते।